बुझ्नुहोस् है त। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला फेरि के फल। हेर्नुहोस् है कसको हातमा कति कति बाला छन्। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। भरे गएर एकचोटि ऐना हेर्नु होला। जोरदार तालीले सम्मान गरौँ। पक्कै पनि स्वामीजीले हामीलाई आशीर्वचन प्रदान गरिसक्नु भएको छ। त्यसै गरी यस यज्ञको पूर्ण सफलताको कामना गरेर दान गर्ने दाता हुनुहुन्छ मुक्तबहादुर कार्की, बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ। उहाँबाट रु 1111 प्रदान भएको छ। त्यसै गरी चेतनारायण कडेल बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, उहाँबाट रु 1115 प्रदान गर्नुभएको छ। त्यसै गरी स्वर्गीय कुलप्रसाद नेपाल, मानकुमारी नेपाल बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, उहाँबाट यज्ञको पूर्ण सफलताको कामना गरेर 2025 प्रदान गर्नुभएको छ। त्यसै गरी तिलक खत्री बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, उहाँबाट 505 प्रदान भएको छ।
ताली बजाउनु होला है सबैले।
त्यसै गरी सरस्वती पन्थी, यहाँ उहाँको बटुक पनि पर्छन् विपिन पन्थी, बाणगङ्गा 8 चप्रगाउँ निवासी हुनुहुन्छ, उहाँबाट रु 1110 प्रदान भएको छ। त्यसै गरी बसन्ती बेलवासे बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ, उहाँबाट रु 1105 प्रदान भएको छ। स्वर्गीय देवर तुलसीराम बेलवासेको स्मृतिमा दिनुभएको छ। त्यसै गरी कमला बेलवासे बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ र उहाँले स्वर्गीय सासू शिवकुमारी बेलवासेको स्मृतिमा रु 555 प्रदान गर्नुभएको छ। त्यसै गरी बालकुमारी गुरुङ हुनुहुन्छ, बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, उहाँबाट रु 5005 प्रदान भएको छ। त्यसै गरी इन्द्रमणि गौतम बाणगङ्गा 2 नन्दनगरबाट स्वर्गीय बुवा नन्दराम गौतमको स्मृतिमा रु 500 प्रदान गर्नुभएको छ। पक्कै पनि उहाँहरू सम्पूर्णलाई जोरदार जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अघि नै हजुरहरूलाई उद्घोष गरिसकेको छु, भनिसकेको छु, आजको सन्ध्याकालीन सत्रमा हाम्रो जहाँ प्रकटेश्वर भजन मण्डली समूह पिपरा 2बाट बेजोड प्रस्तुति भजन हुनेछ। लुम्बिनी प्रदेशकै नम्बर 1 मा पर्छ यो भजन टोली मलाई लाग्छ। पक्कै पनि उहाँहरूको भजन कीर्तन श्रवण नगर्ने बाणगङ्गा क्षेत्रमा कोही हुनुहुन्न जस्तो लाग्छ। तसर्थ यो प्रचार प्रसार पनि आफ्नो आफ्नो गाउँ घर छिमेक टोलमा सबैलाई जानकारी गराइदिनको लागि अनुरोध गर्दछु। यसको संयोजकत्व गरिरहनु भएको छ दिलराज खनालज्यूले। म उहाँहरू सम्पूर्ण जो जति हुनुहुन्छ टिममा उहाँहरू सम्पूर्णलाई आएर एकदमै आफ्नो प्रस्तुति राम्रोसँग प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। पक्कै पनि ठिक समयमा आउनुहोला। आजको सन्ध्याकालीन सत्र हजुरहरूलाई दिने आयोजक टिमले निर्णय गरेको छ। पक्कै पनि यहाँ धेरै कुरा भन्दै गर्दा लाग्न सक्छ यो गुरुकुल यो बटुकहरू सधैँभरि पाल्नको लागि मागिरहँदै गर्दा के कति उन्नति प्रगति भइरहेको छ, यसको भावी योजना के हो, खालि गुरुकुल शिक्षा मात्रै दिने हो अथवा के हो भन्ने विषयमा लाग्न सक्छ। पक्कै पनि यसलाई अन्यथा सोच्नु हुने छैन, किनकि देखिरहनु भएको छ, भोगिरहनु भएको छ। हामीहरू विभिन्न चाडपर्वमा हजुरहरूका घर घरमा पुगेका हुन्छौँ। हजुरहरूका क्षेत्रमा हुने यज्ञ यज्ञादिहरूमा पनि हामी यस गुरुकुलबाट जाने बटुक लगायत गुरुजनहरूले के कति गर्न सक्छ त्यो गरेका छौँ। तसर्थ विशेष गरी गुरुकुल स्थापना गर्नुको उद्देश्य भनेकै स्वामीज्यू लगायत यस क्षेत्रकै धार्मिक व्यक्तित्वहरूको उद्देश्य भनेकै, जहाँ स्वामी कृष्णानन्दजीको सङ्कल्प भनेकै मानवता, विश्व शान्ति र विश्व बन्धुत्वको भावना विकास गर्दै वैदिक सत्य सनातन धर्मको संरक्षण र सम्वर्धन गर्ने एउटा उद्देश्य हो भने आध्यात्मिक ज्ञान विज्ञानको मुख्य स्रोत भएको प्राचीन संस्कृत भाषा साहित्यको संरक्षण गर्ने र गुरुकुलीय शिक्षाका माध्यमले देशभक्त, आध्यात्मिक, अनुशासित, सत्य चरित्रवान, कर्तव्यनिष्ठ, देश तथा समाजको सेवामा समर्पित दक्ष जनशक्ति तयार पार्ने एउटा उद्देश्य हो भने संस्कृत वाङ्मयका विचार प्रधान आध्यात्मिक ज्ञान सम्पदाका साथै योग, आयुर्वेद, ज्योतिष, तन्त्र, वास्तुशास्त्र, कर्मकाण्ड आदि व्यवहारिक विषय सहित युगानुरूप प्रविधियुक्त आधुनिक विषयहरूको शिक्षा प्रदान गर्ने एउटा अर्को उद्देश्य हो। त्यसैगरी समाजमा वैदिक सत्य सनातन धर्म, मौलिक संस्कृति र संस्कृत भाषाको महत्त्वलाई दर्शाउँदै सामाजिक समतामा कायम गर्ने चेतनामूलक विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अर्को उद्देश्य छ भने जनमानसमा वसुधैव कुटुम्बकम भावनाको विकास गरी नैतिक चेतनाको विकास गर्ने, त्यसैगरी वैदिक सत्य सनातनमा आधारित रही स्वधर्म संस्कृतिको पुनर्जागरणका लागि अनुसन्धान क्षेत्रको रूपमा विकसित गर्ने यस धामको, यस गुरुकुलको उद्देश्य पक्कै पनि यहाँबाट लाग्न सक्छ। यस गुरुकुलमा आएर सहयोग गर्ने कुनै त्यस्तो मनमा सङ्कल्प लिनुभएको छ भने आफ्नो पितृकार्य अथवा कुनै यज्ञ इत्यादि धार्मिक पर्वहरू अथवा उत्सवको बेलामा पनि आएर गुरुकुलका बटुकहरूलाई भण्डारा सेवा प्रदान गर्नुहुनेछ, सक्नुहुन्छ। रकम हामीले निर्धारण गरेका छौँ, सचिवालयमा सम्पर्क गर्नुहोला। यदि रकम सक्नुहुन्न भने पनि खाद्यान्न वस्तु ल्याएर आफूसँग जे छ त्यही ल्याएर सेवा सहयोग गर्नु पनि सक्नुहुनेछ। त्यसै गरी दैनिक यज्ञको लागि व्रत बस्नुहुन्छ भने हाम्रो 365 दिनमा 365 दिनै बिहान 6 बजेदेखिबाट 6:20बाट 8:40सम्म, जहाँ नेपालभरि 85वटा भन्दा गुरुकुलमा एकैपटक अनलाइन मार्फत रुद्राभिषेक हुन्छ। त्यस यज्ञको सङ्कल्पकर्ता, त्यस यज्ञको कर्ता बन्न पनि सक्नुहुन्छ। त्यो पनि समितिले निर्धारण गरेको छ त्यो शुल्कको लागि। त्यसै गरी महारथीको सङ्कल्प, सन्ध्याकालीन शृङ्गारिक महारथीको सङ्कल्प गर्न चाहनुहुन्छ भने पनि रु 5000 समितिले निर्धारण गरेको छ। कुनै पनि सेवामा यहाँले सहयोग वा मनमा सङ्कल्प त्यस्तो गर्ने इच्छा छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सहयोगी दाताहरूको नामावली मसँग आएको छ। लीलादेवी घिमिरे, स्वर्गीय श्रीमान तारापति घिमिरेको स्मृतिमा बाणगङ्गा 2 नन्दनगर पिपराबाट रु 1005 प्रदान गर्नुभएको छ। त्यसै गरी टिकानिधि न्यौपाने, स्वर्गीय आमा हरिकला न्यौपानेको स्मृतिमा बाणगङ्गा 2 राजपुरबाट रु 555 प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई जोरदार जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बटुकको लागि यहाँ आवासीय रूपमा बस्ने बटुकको लागि आवास लगायत खाद्यान्न, उसलाई आवश्यकता पर्ने सानातिना साबुन, कापी, कलम इत्यादिको लागि खर्च भनेर वार्षिक रूपमा हामीले 25,000 लिने गर्छौँ। त्यो सङ्कल्प गर्नुभएको छ आदरणीय व्यक्तित्व जो स्वामी लोकानन्दज्यूका परम भक्त हुनुहुन्छ। उहाँले आफ्ना इष्टमित्र बन्धुबान्धवहरूलाई पनि भनेर आग्रह गरेर यस गुरुकुलमा आई बटुकहरूलाई भण्डारा सेवा पनि निरन्तर गरिरहनु भएको छ। खिलबहादुर पौडेल, जसले उहाँले बटुकको सेवाको लागि वार्षिक रूपमा 25,000 सङ्कल्प गर्नुभएको छ, उहाँलाई पनि जोरदार जोरदार तालीले सम्मान गर्दै अब भने ढिला नगरिकन म यो ध्वनि यन्त्र प्रमुख वाचक गुरुलाई दिन चाहन्छु।
त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीमद्भागवत महापुराणको भक्तवत्सल भगवानको स्वामीजी महाराजको 1008 स्वामी लोकानन्द गुरुजीको चरण कमललाई वन्दना गर्दै व्यासमा आशीर्वाद हुने किरण गुरुजीको पनि म प्रणाम गर्दै, जहाँ हामीहरूलाई भजन अत्यन्तै राम्रा राम्रा भजन गराएर भजनको मुक्त गराउने हाम्रा कृष्ण सुवेदी गुरुजीलाई पनि म नमन गर्दै र यस कैलाश आश्रम समितिलाई म नमन गर्दै, जहाँ आयोजक कैलाश आश्रम बनेर यत्रो ठुलो हाम्रो यज्ञ सम्पन्न केही दिनमै गराउनेछ भन्दै म अब भजन गाएर म हजुरहरूलाई थोरै केही कथा भन्नेछु भन्दै, पाउ बने तीर्थ गर्न हातले गर्नु दान, पाउ बने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, पाउ बने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, पाउ बने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, पाउ बने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, राम राम हरि। अब सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूलाई अत्यन्तै माया प्रेम गर्ने स्वामी लोकानन्द गुरुजीले हामीहरूलाई अत्यन्तै माया प्रेम गर्नुहुन्छ र यस कैलाश धाम, यस नन्दनगर गुरुकुललाई अत्यन्तै माया गरेर हाम्रो यस 100 बटुकहरूलाई जहाँ गुरुजीको आशीर्वादले यहाँसम्म पुर्याउनु भएको छ, हजुरहरूले यस कैलाश आश्रमको बटुकहरूले हजुरहरूले अत्यन्तै माया प्रेम गरिदिनु होला। हजुरहरूको घरमा अत्याधिक फलिएको साग सब्जीहरू पनि हाम्रो यस कैलाश नन्दनगर गुरुकुलमा ल्याएर हजुरहरूले यहाँ दिनुहोला, बटुकहरूलाई केही सेवा गर्नुहोला भन्दै म आजको यस मञ्चबाट बिदा हुन चाहन्छु।
राधे राधे। त्यतिखेरबाट झगडा भएको बाहिरको बाहिरै छु भन्छ, हैन? जिन्दगी त यस्तै हो है, लड्दै झगड्दै गर्छ, उसो गर्दै जीवन चलिरहन्छ। तर भगवानको नाम संकीर्तन गर्नु भुल्नु हुँदैन। यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभ्यते सम्यक कलौ केशव कीर्तना। कलियुगको मुख्य धर्म भनेको नै भगवानको संकीर्तन हो। अब सुखदेवजी महाराज भन्नुहुन्छ, हेर प्रियव्रत तीस्रा मनु आदिका तिमीलाई म यसरी कथा सुनाउँदैछु, मनु अन्तर्ग आदिका कथा तिमी श्रवण गर्दैछौ। पाँचवा मनु प्रियव्रत भए, छठा मनु चक्षु भए, चक्षुका छोरा चाक्षुष भए। उनको जीवन जो समय थियो, जीवनकाल थियो, यहाँ त्यति बीचमा भगवानहरूले समुद्र मन्थन आदि गर्नुभएको थियो भन्छ। परीक्षितलाई बडो उत्सुकता भयो। श्रोता भनेको उत्सुक हुनुपर्छ है। स्कुलमा जाउनु विद्यार्थी धेरै ट्यालेन्ट छ, धेरै धेरै सोध्छ, त्यो नै ट्यालेन्ट हुन्छ होइन। एउटा विद्यार्थीले गएर गुरुजीलाई भनेछ, गुरुजी नगरेको कार्यमा सजाय हुन्छ कि हुँदैन? नगरेको कर्मको दोष लाग्छ? लाग्दैन। नगरेको सजाय मिल्छ? मिल्दैन। त्यसो भए मैले होमवर्कै गरेको छैन भन्छ। त्यस्तो बच्चा भयो भने बडो दुःख हुन्छ है। राधे राधे। समुद्र मन्थन कसरी भयो त लौ न हामीलाई बताइबक्सियोस् भन्नुहुन्छ। आज धेरै लीलाहरू हामी यहाँ हेर्नेछौँ हैन। वामन लीला, भगवान श्रीकृष्ण आज हाम्रो यहाँ प्रकट हुँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि फेरि रामजीलाई पनि ल्याउनु पर्यो हैन। समुद्र मन्थन कसरी भयो त भन्दा दुर्वासा ऋषि, सूक्ष्ममा हजुर सुन्दै जानु, सबैलाई थाहा नै छ हैन। राधे राधे। दुर्वासा ऋषि भगवानको दर्शन गरेर आउँदै हुनुहुँदो रहेछ। तुलसीको माला इन्द्र हात्तीमाथि बसेको इन्द्रलाई ल्याएर चढाइदिनु भयो। इन्द्रले राम्रो कपडा लाएर रहेछ, लौ न यसो फोहोर हुन्छ कि भनेर निकालेर हात्तीलाई चढाइदियो। हात्ती अब जानवरको के बुद्धि हुने होइन, निकालेर जमिनमा फालिदियो। दुर्वासा ऋषिले देख्नुभयो, बडो क्रोध भयो। तैँले भगवानको अपहेलना गरिस् किन? आज आफू राजा हुँ भन्ने सोचेर घमण्ड भयो। कोन एसो जगमा माही हैन, सम्पदा पाही अभिमानी नाही। यस्तो यो जगतमा को छ र जसले सम्पदा पाएर अभिमानी हुँदैन? आज तँलाई सम्पदाको बडो अभिमान भएको छ, जा म तँलाई श्राप दिन्छु, श्रीहीन हुनु भनेको लक्ष्मीबाट विमुख हुनु। यदा दुर्वससः शापात् लोकस्त्रयो नृपः। अब राक्षसलाई जब थाहा भयो, ए गए कसका? बलि राजा त्यतिखेर राजा हुनुहुन्थ्यो राक्षसहरूको, दैत्यको। बलि राजा कहाँ गए? प्रभु इन्द्रलाई श्राप लागिसकेको छ, अब हामीले स्वर्गमा चढाइ गरिदिनुपर्छ। गए, स्वर्गमा गएर विजय प्राप्त गरेर अब राज्य गर्न थाले। सबै देवताहरूलाई भगाइदिएछ। देवताहरू के गर्छन् थाहा छ? हारेपछि कसो केटाकेटी गएर बाहिर लड्छन् अनि हारेपछि आमालाई भनिदिन्छु भन्छन् नि, त्यस्तै नारायण कहाँ गएछन्? राधे राधे। खै त राधे भनेको दुइटै हात प्रेमले उठाउँदै राधे राधे भनिन्छ नि। कहावत छ नि, ये धरती पागल खाना है, कोही पागल है पिता का को तो कोही पागल है माई का, हैन? यो धरती भनेको पागल खाना हो के। यहाँ सबै आफ्नो आफ्नो हिसाबले सबै पागल नै हो। कोही आमा भनेर हुरुक्क छ, कोही बाउ भनेर हुरुक्क छ, हैन? कोही पागल है पिता का तो कोही पागल है माई का, कोही पागल है बहन का तो कोही पागल है भाई का, कोही पागल है इज्जत का तो कोही पागल है नारी का, हम तो पागल है उसी बिहारी का। राधे राधे। हामी त पागल पनि कसको पागल? बिहारीजीको, ठाकुरजीको पागल हो, हैन? हामीलाई मोह माया केही छैन, अलिअलि त छ है सबैमा, हैन? गर्नु नै पर्यो, गृहस्थ जीवन हो, हैन? सबै देवता गएर नारायणसँग हात जोड्छन्, प्रभु लौ न बर्बाद भयो, अब के गर्ने होला भन्दा, त्यसो भए तिमीहरू दैत्यहरूसँग मिलेर समुद्र मन्थन गरौ क्षीर सागरमा गएर भन्नुहुन्छ। मन्दराचल पर्वतलाई गएर लिएर आउनु, बासुकी नागको नेति बनाउनु र गएर मन्थन गर्नु। दैत्य के भन्छन्? प्रभु यदि हामीले गएर यो खबर दैत्यलाई राख्यो भने दैत्यले के भन्छन् त भनेर देवताले सोध्छन्। हेर, जब जहाँ स्वार्थ हुन्छ नि त्यहाँ मित्र शत्रु सबै चल्छ। म तिमीलाई एउटा दृष्टान्त दिन्छु भन्नुहुन्छ भगवान्। एक दिन के भएछ भने एउटा सिकारीले एउटा जालोमा साँपलाई बाँधेर राखेको रहेछ। घुम्दै घुम्दै मुसा पनि त्यहीँ पुगेछ। मुसा डराउन थाल्यो साँपलाई देखेर। साँप के भन्छ, ए मामा नडराउनुहोस्। मुसाले भन्छ, मामा हजुर हामीले अस्ति भर्खरै हाम्रो साँपहरूको मिटिङ भएको थियो, अब मुसालाई हामीले नमार्ने विचार गऱ्यौँ, किनभने हाम्रो लागि त्यत्रो घर बनाइदिन्छन्, जसले हाम्रो लागि यत्रो बस्ने ठाउँ बनाइदिन्छ, उहाँलाई मार्ने होइन, हाम्रो मामा उहाँ भनेर हामीले निर्णय गरिसक्यौँ, मामा नडराउनुहोस् भने। मुसाले भन्यो, ओहो यो कायदा भएछ, त्यसो भए भान्जा नडराउ, अब यहाँबाट बाहिर निक्लिने बाटो निकाल्छु भने। मुसाले काट्दै काट्दै दुलो बनाएछ। साँपले के भन्छ, मामा म गएर बाहिर गएर हेर्छु, कोही आएर छन् भने हजुरलाई भन्छु, अनि बल्ल आउनुहोस्। मुसा गदगद छ, बडो माया गर्दो रहेछ, ओहो हामी त्यसै लड्ने होइन। साँप बाहिर गएर मुख खोलेर बसेछ, मुसा जसरी आयो च्याप्प छोप्यो। बुझ्यौ त देवता हो भन्नुहुन्छ भगवान। बुझेम प्रभु। राधे राधे।
राधे राधे।
अब समुद्र मन्थन सुरु गर्नु पर्यो भनेर बलि राजाका गए। राजालाई के भन्छन् बलिलाई, हामी दुइटै एउटै आमाका सन्तान त हुने, लडेर के गर्ने, लडौँला तर अमृत प्राप्त भएपछि दुवै मरिन्न, जति लडे पनि भयो होइन, कसैलाई नोक्सान नभएपछि त जति लडे नि भयो नि। यहाँ बलिले नि ठिकै छ त नि ल भनौँ। मन्दिराचल पर्वतमा गएर सबैले जोड लगाउन थालेका सकेनन्। फेरि उही परमात्मालाई याद गर्छन्, लौ न प्रभु सकिएन भन्। मेरो प्रभुले अजित भगवानको रूपमा अवतार धारण गरेर मन्दराचल पर्वतलाई लिएर गएर राखिदिनु भयो। बोली अजित भगवानको। बासुकी नागलाई गएर भनेछन्, हेर अमृत निक्ल्यो भने तिमीलाई पनि दिउँसो हिँड भनेर लिएर गए। अब समुद्रमा पर्वत डुब्न थाल्यो, फेरि चिच्याउन थाल्यो, लौ न प्रभु। फेरि भगवानले कच्छप रूप धारण गर्नुभयो। बोली कच्छप रूप धारी नारायण भगवानको।
जय जय
अब त सुरु गरौ भन्नुभयो होइन। अब मथ्न सुरु भएको, देवताहरू सबै गएर टाउकातिर बसेछन्, दैत्यहरू पुच्छरतिर। दैत्यहरू के भन्छन्, के हो हामी निज कुलको भनेर हो कि के हो, हामीलाई पुच्छरतिर राख्यौ त, टाउकोतिर हामी बस्ने हो भन्छन् सबै। अनि अब ल ल साटौँ भनेर सबै साट्न थालेको। जब घर्षण उत्पन्न भयो, बासुकी नागको पेटबाट तेज उत्पन्न हुन थालेको त सबै दैत्य जल्न थाले। अनि भगवानले तामस रूप धारण गरेर हैन, तामसीको वृद्धि गर्नको लागि या दैत्यको कार्यको सिद्धि गर्नको लागि, जो कार्य हुँदैछ त्यो कार्यको सिद्ध गर्नको लागि, मैले हिजो भनेको थिएँ नि, तीन प्रकारको गुण हुन्छ। भगवानले जुन गुणलाई बढाउनु पर्छ त्यही गुणको रूप अनुरूप जो हो कि भगवानले रूप धारण गर्नुहुन्छ। आज गएर दैत्यहरूसित मिसिएर भगवान यता यता भगवानतिर पनि भगवान नै मिसिनुभयो। मथन सुरु भयो। सबैभन्दा पहिला हलाहल विष निक्ल्यो। हलाहल विष निक्लेको त हाहाकार मच्चियो। राम्रो चिज भए मलाई चाहियो मलाई चाहियो भन्थे सबैले। अब कसैले केही गर्न सकेनन्। के गर्ने त भन्दा देवादिदेव महादेवका जानु पर्यो भनेर गए। लौ न प्रभु, समुद्र मन्थन सुरु गरेको त विष उत्पन्न भयो, के गर्ने होला, हजुरले केही उपाय लगाइबक्सियोस् भने। के गर्न सक्छु र मैले भन्नुहुन्छ भगवान। हजुरले यसको पान गरिदिनु पर्यो प्रभु, हजुर त देवको देव महादेव हो। पार्वतीलाई यसो हेर्नुहुन्छ भगवान, पार्वतीले भन्छन् खाउनुहोस् खानुहोस् सक्नुहुन्छ हजुरले। पार्वतीको आज्ञा भयो, भगवानले हलाहल विषलाई मुखमा राखेर आफ्नो कण्ठसम्म पुर्याउनु भएको थियो। भगवानले त्यहीँ रोकिदिनु भयो। त्यहीँबाट भगवानको नाम नीलकण्ठ पनि भएको है। बोले नीलकण्ठ भगवानको। अब त्यहाँ जल्न थाल्यो। भगवान भित्र पनि गर्नुहुन्न, किन भित्र जगदीश हुनुहुन्छ, भगवान हुनुहुन्छ, र बाहिर फ्याँक्न पनि सक्नुहुन्न, किन जगत बीचमा घाँटीमा राखेर हिँड्नुभयो भगवान। गोसाई कुण्डमा आएर भगवानले जलपान आदि पनि गर्नुभएको। त्यतिखेर नै भगवान जब ताण्डव नृत्य गर्न थाल्नुभयो, नाच्न थाल्नुभयो, त्यतिखेर उहाँलाई शान्त गर्नको लागि जल आदि दुध आदिले अभिषेक सुरु भएको हुनाले आजसम्म भगवान रुद्रको अभिषेक चलिरहन्छ। बोले शङ्कर भगवानको हैन, त्यसरी अभिषेक चलिरहन्छ भगवान।
जय।
अब 14 रत्नहरू निक्लिँदै थिए, निक्लिँदै थिए।
कुनै देवताले लए, कुनै कसैले लए। छठामा महालक्ष्मी उत्पन्न हुनुभयो कार्तिक अमावस्याको दिन। लक्ष्मीलाई सबैले चाहन्छन्, फेरि दैत्य नि भन्छ हामीलाई नि चाहियो, भगवान नि भन्छन् हामीलाई चाहियो। लडाइँ हुन थाल्यो। लक्ष्मीले भनिन् सबै लाइनमा बस्नुहोस्, म हेर्छु, जो मलाई सही लाग्छ मैले उहाँलाई नै चुन्छु। दैत्यहरू लाइनमा छन्, देवताहरू लाइनमा छन्, ऋषिगण सबै। लक्ष्मी सबैलाई चाहिन्छ, चाहिँदैन र? राधे राधे।
राधे राधे।
अनि हेर्दै जानुभयो, सबैमा एउटा एउटा दुर्गुण देख्दै हुनुहुन्छ। कुनै ऋषिलाई भन्नुहुन्छ तिम्रो भेष राम्रो भएन, तिमी क्रोध छौ, कसैलाई के यस्तो भन्दै जानुभएको। एउटा मात्रै व्यक्ति उता फर्केर बसेको रहेछ। होइन, यो व्यक्ति को जसले लक्ष्मीलाई पनि चाहँदैन भनेर हेरेको त नारायण भगवान हुनुहुन्न रहेछ। हुन त यसमा पनि एउटा दुर्गुण छ, तर पनि म यसलाई स्वीकार्छु। के दुर्गुण छ त भन्दा यसले लक्ष्मीलाई चाहँदैन। बोले लक्ष्मीनारायण भगवानको छु, किनभने आज ठाकुरजीलाई पनि बोलाउनु छ नि हामीले, होइन?
जय।
सबैलाई कथा त याद नै छ, परम्परा निभाउनु पर्यो, जौनो कुरा मुख्य हुन्छ त्यो कुरालाई यति जोड पनि दिनु पर्यो, सानसाना कुरालाई काट्नु नि पर्यो, कथा पुरा पनि गर्नु नि पर्यो, बिचबिचमा हाँस्नु नि पर्यो, नाच्नु नि पर्यो, फेरि थाकिन्छ, ताली बजाउन पनि भन्नु पर्यो, होइन? ताली किन बजाउन भन्ने? सबैले बजाउनु त एकचोटि राधे राधे।
राधे राधे।
त्यसै ताली बजाउन भनेको होइन हजुरलाई। ताली बजाउन किन भनिन्छ थाहा छ? एउटा बुटोमा कुनै पंक्षी बस्यो भने त्यसलाई हटाउनलाई के गर्नुपर्छ? गर्नु छ नि हामी, होइन? मनमा जब निन्द्रा रूपी पंक्षी आएर बस्छ तब तालीको माध्यमबाट त्यसलाई भगाइदिने हो, जाओ हामी कथामा छौँ, राधे राधे। यसरी अभिषेक हुँदै मन्थन हुँदै थियो, मदिरा निक्लिएछ है। मदिरा दैत्यहरूले पिन थाले। के भन्छन्? आम फले पात राखिके मौवा फले पात खोए, रे मन जो दारू पिए तो बुद्धि कहाँ से होए। अब दारू पिइसकेपछि बुद्धि हुन्छ त हुँदैन। जब आँप फल्छ नि पत्ताहरू इकट्ठा गरेर फल्छ, हैन? आम फले पत राखिके मौवा फली पात खोए, मौवाको बुटोमा जब फल्न हुन्छ पत्ता जति खस्न सुरु गर्छ। रे मन जो दारू पिए तो बुद्धि कहाँ से होए। कबीरजीले लेख्नु भएको, कबीरजीको दोहाहरू छन् बडो प्रचलित। यसरी चलिरहेको थियो। अब धन्वन्तरीजी महाराज अमृतको कलश लिएर आउनुभयो। अब बल्ल लडाइँ हुन थाल्यो। आधा भन्छन् हामीले चाहियो, आधा भन्छन् हामीलाई चाहियो। हाहाकार मचिन थाल्यो। अब दैत्यले लिएर भागिसके। देवताहरू फेरि के भन्ने, प्रभु लाउन सकिएन, के गर्ने होला भन्छन्। राधे राधे। भगवानले भन्नुहुन्छ तिमीहरूबाट केही काम पनि आफै हुने भएन है भनेर फेरि मोहिनी रूप धारण गरेर भगवान जानुभयो। दैत्य जहाँ थिए त्यहाँ के भन्छन् दैत्यलाई गएर, हे दैत्य तिमीहरू के गर्दैछौ भन्दा हामीले अमृत लिएका छौँ, अब हामी पिउँदैछौँ यसलाई भने। ए यसमा माथि माथिको पातलो हुन्छ, तल तलको गाडा गाडा पियो भने तिमीहरूलाई फाइदा हुने, अब माथि माथिको पातलो पिउँछौ कि भन्ने मलाई त भन्न थालेन। त्यसो भए के गर्नु पर्यो त भने, होइन, मैले पहिले भनेको थिएँ स्त्रीमा आसक्तिको रूपमा कलियुग बस्छ भनेर, होइन? आसक्त भए सबै भगवानको रूप देखेर। दैत्य भन्छ तिमीले जे भन्छौ त्यही गर्छौँ हामीले, ल के गर्ने त भने त्यसो भए माथि माथिको पातलो देवताहरूलाई खुवाइदिन्छु, तल तलको बाक्लो तिमीहरूलाई। त्यही पनि के भन्नुहुन्छ भगवान, विश्वासम पण्डितो जातु कामिनी सुनयाति। हेर तिम्रो जस्तो विद्वान पण्डित मान्छेले कुनै स्त्रीका कुरा यसै विश्वास गर्नुहुन्न नि, फेरि त्यही पनि विचार गर भन्नुहुन्छ। होइन होइन, हामीलाई त तिमीमाथि पक्को भरोसा छ, ल गर भन्नु। आज एक लाइनमा दैत्य बसेका छन्, एक लाइनमा देवहरू बस्नु भएको छ। प्रभु मोहिनी रूप धारण गरेर सबै देवतालाई अमृत पिलाउँदै हुनुहुन्थ्यो। स्वभानु भन्नेको एउटा दैत्यले के गर्यो भने यसो विचार गरो, हो न हो यो त छलिया हो भाइ, यसले केही पनि गर्न सक्छ भनेर लुकेर गएर दैत्यको बिचमा बसेछ। अनि अमृत बाँड्दै हुनुहुन्थ्यो, भगवानले हातमा लिएर पिहाल्यो। सूर्यनारायण भगवान यतातिर यतातिर चन्द्र रहेछन्, दुइटैले इसारा गरे प्रभु यो त डुप्लिकेट हो भनेर। भगवानले भन्नुहुन्छ हामी को कुन सा ओरिजिनल हो र भनेर सुदर्शन चक्र स्मरण गर्नुभयो र गला काटिदिनु भयो। राधे राधे। अमृतको ग्रहण गरेको हुनाले प्राण त गएन, तर त्यही घाँटी काट्दाखेरि उसको रक्त जौनो चुहिएको थियो, शास्त्रमा उल्लेख हुन्छ कि त्यहीबाट लसुन प्याज आदि उत्पन्न भएको हुनाले त्यसमा अमृतत्व पनि छ, दबाई पनि हुन्छ नि हैन, डाक्टरहरू भन्नुहुन्छ नि खानुस् भनेर। अनि हाम्रो वेद शास्त्रले नखानु भनेको नै कारण के हो भन्दा एक त त्यसरी उत्पन्न भएको, एक त तामसिक रूपमा आउँछ हैन। राधे राधे। अब के गर्ने त भन्दा यो एउटाको टाउको काटिएको छ, शरीर मात्रै छ, त्यसलाई केतु बनाइदिनु भयो, टाउको मात्रै भएकोलाई राहु बनाइदिनु भयो, नौग्रहमा गएर समाहित गर्नुभयो। त्यही भएर त्यस दिनदेखि आजसम्म कसैको पनि जन्मकुण्डलीमा यदि राहु केतु सूर्य र चन्द्र ग्रहसित रहेछन् भने त्यसको जिन्दगी बर्बाद। राधे बडो परेशान गर्छन्। राधे राधे। त्यतिखेरको बदला अझै पनि लिँदैछन् है। जसकोमा राहु र केतु सूर्य चन्द्रसित बसे ग्रहण लाग्छ। ग्रहण हामी भन्छौँ नि सूर्य ग्रहण लाग्यो चन्द्र ग्रहण लाग्यो भनेर, कुण्डलीमा पनि ग्रहण लाग्छ। बचाउने भनेको एउटै सङ्कीर्तन आदि, भगवानको सङ्कीर्तन गरो बसो होइन। यतातिर सबै देवताहरूले जब अमृत पान गरे तब दैत्यहरूमाथि विजय प्राप्त गरे, बलिलाई प्राणान्त मानेर त्यही जमिनमा फालिदिएर गए। खुसी छन् बडो, आज छल गरेर भए पनि जितियो होइन। राधे राधे। परीक्षितजी महाराज सोध्नुहुन्छ, प्रभु मैले त सुनेको थिएँ मोहिनी अवतार भगवानले दुईचोटि धारण गर्नुभएको थियो भनेर, किन र कसरी गर्नुभएको थियो प्रभु ल्याउन बताए बक्सियोस् भन्नुहुन्छ। भगवान शङ्करजीको इष्ट भनेको विष्णु भगवान नारायण, नारायणको इष्ट भनेको शङ्कर भगवान। जब जब राम रूपमा लङ्का जानु थियो शिवलिङ्गको पूजा गर्नुभयो, रामेश्वर स्थापना गरिदिनु भयो भगवान होइन। शङ्कर भगवानको आशीर्वाद लिनुहुन्छ नारायण। अब यहाँ भगवान शङ्करजीले के भन्नुहुन्छ, प्रभु मैले हजुरको सबै लीलालाई हेरिसकेको थिएँ तर यो मोहिनी रूपलाई मैले हेर्न पाइनँ प्रभु, लौ न मलाई पनि यसो यो रूप देखाइदिए हुन्थ्यो भनेर शङ्कर भगवानले जब बिन्ती गरेपछि भगवानले पुनः फेरि मोहिनी रूपलाई धारण गर्नुभएको थियो। त्यतिखेर भगवान शङ्करजीको समाधि आदि जो तप थियो त्यो पनि नष्ट भएको थियो र जुन तेज पृथ्वीमा झर्यो त्यही तेजबाट आज हामी खनिजहरू निकाल्छौँ नि, सुन चाँदीहरू खनिज पृथ्वीमा हुन्छ नि, त्यहीबाट उत्पन्न भएको। राधे राधे। त्यतिखेर जब मोहिनी रूप भगवानले धारण गर्नुभएको थियो सबैले के सोच्थे, ओहो यस्ती श्रीमती या हामीले पाउन पाए हुन्थ्यो या यस्तो स्त्री हाम्रै भए हुन्थ्यो भनेर। तर भानु भगवान सूर्य के चाहनुहुन्थ्यो, यस्तै छोरी भइदिए हुन्थ्यो मेरो भनेर, यस्तै छोरी भइदिए हुन्थ्यो मेरो भनेर। भगवान सूर्य नारायणको यो इच्छालाई पूरा गर्नको लागि भगवानले के भन्नुभयो, तिम्रो यो इच्छा पूरा हुन्छ। एक मोहिनी होइन, जसको रूपमा हजार मोहिनी पनि कम देखिन्छन् त्यो रूप म तिमीलाई धारण गरेर दिनेछु भनेर राधा रूपमा भगवान आउनुभयो र भानु जो थिए वृषभानु भएर जन्म लिनुभयो होइन। भन्छ नि वृषभानु दुलारी राधा होइन। राधे राधे। अब एउटा भजन सुन्ने, फेरि कथा सुनिहाल्नुपर्छ है। अब मैले हरि भन्छु, जय जय भने नि भयो हजुरले होइन, कृष्ण भने नि भयो है। के भन्नुहुन्छ त हजुरहरूले? के भन्ने, कृष्ण भन्ने कि हरि? कृष्ण भन्ने? हरि भन्छु मैले, कृष्ण भन सबैले, कृष्ण भन सबैले।
हरि भन्छु मैले, ए हर भनौ सबैले, हर भनौ सबैले, हरि भन्छु मैले, हर भनौ सबैले, हर भनौ सबैले, हरि भन्छु मैले, हर भनौ सबैले, हर भनौ सबैले। थोरै बेस हालिदिनुहोस् त नै, सबैको हातमाथि हरि बोल। कोही नछुटौँ है, सबैजना नाचौँ। ए हरि भन्छु मैले, हर भनौ सबैले, हर भनौ सबैले, हरि भन्छु मैले, हर भनौ सबैले, हर भनौ सबैले। ए भनौँ सबैले, हर भनौँ सबैले, हरि भन्छु मैले, हर भनौँ सबैले, हर भनौँ सबैले, सबैले हरि। फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा, फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा। सबैको हातमाथि हाम्रो सुरभि अनलाइन टेलिभिजनले खिचिरहनु भएको छ। हाम्रा बाबाहरू अलमलमा नपरौँ है, सबैले हात उठाएर नृत्य गर्नु होला। ए फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा, फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा, ए बाबा फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा। सबैको हातमाथि हरि बोल। ए फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा, फुल छ फुलबारीमा फुल टिपेर मन्दिरमा, फुल टिपेर मन्दिरमा, मन्दिरमा हरि।
हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व होमनाथ पौडेलज्यूलाई यहाँ म देखिरहेको छु, उहाँलाई पनि म सम्झिन चाहन्छु, जोरदार तालीले सम्मान गर्न चाहन्छु। पक्कै पनि उहाँहरूलाई आदरणीय व्यक्तित्वहरूले स्टेजमा आमन्त्रण गर्दै गर्दा स्टेजमा आएर बस्नभन्दा पनि आफू जहाँ हुनुहुन्छ त्यही नै उहाँहरूलाई त्यो आनन्दित लाग्छ। पक्कै पनि नाम मेरो नफुकिँदै हुँदै हो भन्ने जस्तो लाग्छ, तर हामी सबै यही गुरुकुलप्रति हामी जति जो जडिएका छौँ सबै ऋणी छौँ, किनकि उहाँको त्यो चारधाम जाने पैसा यो आश्रममा खर्चिएको छ, यहाँका वृक्षहरू लगाउन खर्चिएको छ, त्यही वृक्ष हामीहरूले खाइरहेका छौँ। केरादेखि लिएर अम्बादेखि लिएर तपाईँको लिचीदेखि लिएर आँपदेखि लिएर भन्नै पर्छ। म लगभग 8 वर्ष यहाँ भइसक्यो आएको, 2 वर्ष त हामीले उहाँले लगाएको बेलौतीका दाउराले भात पकाएर खाएका छौँ। त्यसै गरी जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यदि कथम कदाचित मेरा सन्तति भनौँ या मेरा बटुकबाट कुनै त्यस्तो गल्ती भएको रहेछ भने पनि यही स्टेजबाट बुवाले आम माफी दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म व्यास गुरुको हातबाट टीका ग्रहण गरिदिनुको लागि, टीका लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खिमानन्द घिमिरे, खुमलाल शर्मा बन्जाडे, उहाँहरू लगायत अन्य जति हुनुहुन्छ स्थानीय नन्दनगरवासी, जसले यस गुरुकुलमा सानोतिनो धार्मिक यज्ञ पर्व हुँदाखेरि पनि आफ्ना सम्पूर्ण कार्यहरूलाई थाती राखेर झारा, नेपाली भाषामा भन्नुपर्दा झारा वा महाझारा भनेको सानोतिनो काम होस् या ठुलो काम होस्, सबै कामलाई आफ्नो घरायस कामलाई थाती राखेर यसको सौन्दर्यीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइप्रति जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि हामी यो गाउँको ऋणी छौँ, स्थानीय बासिन्दाको ऋणी छौँ, तर पनि यो स्थानीय बासिन्दाको गहना हो गुरुकुल, यसरी बुझ्नुभएको छ भन्ने मैले बुझेको छु। त्यसै गरी बिहानको समयमा 4 बजे आएर यस परिसरमा बढार्नदेखि लिएर आरतीय भाँडा बर्तन माझ्नको लागि ठुलो सहयोग पुर्याउनुहुने सावित्रा थारू, बालकुमारी सिन्जाली, देवमाया थापा, शर्मिला गौतम, उमा घिमिरे, शिशुकला थापा, चन्द्रा घिमिरे, रश्मि थापा, कविता छाहरी, सबिना घिमिरे, वन्दना घिमिरे, दिलमाया गौतम, यमकला महत, लक्ष्मी बिसी, शिव राणा, शान्ति घिमिरे, अस्मिता राजकोटी, मिना सूर्यवंशी, सृजना थारू, त्यसै गरी कृष्ण भट्टराई, त्यसै गरी रमा भण्डारी, उहाँहरू सम्पूर्णलाई जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दै मैले देखिरहेको छु जहाँ यस गुरुकुलका बटुकहरूलाई बहुत माया गर्ने, अत्यन्तै माया गर्ने जो कपिलवस्तु कृषि प्रतिष्ठान, कृषि विज्ञान प्रतिष्ठानका अधिकृत आउनुभएको छ, चतुर्भुज कृषि ज्ञान केन्द्रका चतुर्भुज चौधरीज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एज होल उहाँको टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँका बटुकहरूलाई थोरै भए पनि सहयोग हुन्छ भनेर सागसब्जीदेखि लिएर लौका फर्सी कोही बेला यही बेर्ना जमाएर यही लगाउनको लागि धेरै कार्यक्रमहरू जहाँ अलिकति कमिसनको चलखेल हुन्छ त्यहाँ मात्रै सरकारी कार्यक्रमहरू जाने गर्छन्, तर विशुद्ध आफ्नो शिक्षालाई, यो गुरुकुल शिक्षालाई प्रवर्धन गर्नुपर्छ भनेर अन्य कार्यक्रमलाई थाती राखेर यस गुरुकुललाई फोकस गरेर कार्यक्रम यहाँ ल्याउनु भएको छ। अहिले पनि लगभग 10 देखि 15 कट्ठामा पुग्ने ब्रोकाउली, फुलकोपी, बन्दाकोपी लगायत हरियाली सागसब्जीको लागि 10 कट्ठा 10 देखि 12 कट्ठा जमिन तयार पार्नको लागि हामीलाई आग्रह गरिरहनु भएको छ। बिरुवा तयार भइसकेका छन्। यो महायज्ञले गर्दाखेरि अलिकति पछ्याइरहेको भन्ने हामीले बुझेका छौँ। उहाँहरूले आज सुरुवाती चरणमा भनेर वृक्ष लगाउनको लागि आउनुभएको छ। म उहाँलाई, हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दै उहाँलाई यो स्टेजमा ल्याउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठकुरी थारू बानपा 2 बैजलपुर 50 केजी धान। त्यसै गरी लेखनाथ कडेल बानपा 2 नन्दनगरबाट 7 केजी चामल 32 केजी धान। त्यसै गरी कृष्ण भण्डारी बानपा 2 राजपुरबाट 8 केजी चामल र 32 केजी धान। लोले थारू बानपा 2 राजपुरबाट 6 केजी चामल 12 केजी धान। त्यसै गरी हरि घिमिरे बानपा 2 राजपुरबाट 25 केजी चामल र 50 केजी धान। त्यसै गरी यमलाल पौडेल बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ, उहाँबाट रु 1010। सुमित्रा देवी अधिकारी बाणगङ्गा 2 बैजलपुरबाट रु 1050। सुमित्रा अधिकारी बाणगङ्गा 2 बैजलपुरबाट रु 502। मनकुमारी श्रेष्ठ बाणगङ्गा 2 बैजलपुरबाट स्वर्गीय श्रीमान नारायण प्रसाद श्रेष्ठजीको स्मृतिमा रु 500। रजिना थारू बाणगङ्गा 2 बैजलपुरबाट रु 600। ठकुरी थरुनी बाणगङ्गा 2 बैजलपुरबाट रु 555। पार्वती पाण्डे बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ र उहाँ उपहार श्रृङ्गार तथा ग्यारेन्टी गहना पसल 4 नम्बर रहेछ उहाँको पसल, उहाँबाट रु 525। त्यसै गरी इन्दिरा भट्टराई, विष्णु प्रसाद भट्टराई, शिवराज नगरपालिका चन्द्रौटा 4 निवासी हुनुहुन्छ, उहाँबाट 510। त्यसै गरी हरि घिमिरे बाणगङ्गा 2 राजपुर निवासी हुनुहुन्छ, सम्पूर्ण घिमिरे परिवारको तर्फबाट रु 1100 प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई जोरदार जोरदार तालीले सम्मान गर्दै अब भने म यो ध्वनि यन्त्र आदरणीय गुरुलाई दिन चाहन्छु।
राधे राधे। म सधैँ कथा सुरु भएदेखि भन्ने नै गर्छु, हामी पनि आश्रममा बसेर पढेको हो है। हामीलाई पनि दान पुण्य दिनुहुन्थ्यो कसैले, त्यस दिन यति राम्रो पाक्थ्यो, बडो खुसी हुन्थ्यो, आज भण्डारा छ अरे भनेर घन्टी बजेपछि भाग्दै जान्थ्यौँ हामी पनि। 10 रुपियाँ दिनुहुन्थ्यो, भण्डारा खाएपछि बडो आनन्द आउँथ्यो। आज लाखौँ रुपियाँ आफै कमाउन सकिन्छ, तर त्यो 10 रुपियाँको जस्तो आनन्द यो पैसामा छैन अहिले। मेरो मन अझै पनि उहाँहरूको परिवारप्रति एकदम कृतार्थ छ। म जहाँ भए पनि, देश विदेश जहाँ भए पनि उहाँहरूको परिवारको कल्याण हमेसा चाहन्छु। मैले यहीँ पनि हर दिन भनिरहेको छु भने अन्त पनि म सधैँ भनिरहेको छु। यसै त म कुनै कथाहरूमा कहिले दिनु है भन्दिनँ, मैले माग्दै माग्दिनँ, तर यहाँ दुई हात फैलाएर म आफै माग्दैछु। किन? बच्चाहरूको लागि। उनीमा म आफूलाई देख्छु। जब जब यहाँ आएर बस्छु, म पहिलो दिन उठेपछि गएर भनेको नि हो, म गएँ पाकशालामा, उनीहरू भोजन गर्दै थिए, प्रसाद पाउँदै थिए, म गएर हेरेर आएको। व्यवस्था बडो आनन्द लाग्यो, बहुत राम्रो व्यवस्था रहेछ। कसरी सम्भव भयो त्यो भन्दा हजुरहरूले दिएको 100 50 यताउता, कसैले धेरै सक्नुहुन्छ धेरै, कसैले थोरै, कसैले थोरै, कोही कोहीलाई लाग्दो होइन 100-50 ल्याइएको छ के गर्ने हो त भनेर यहाँ दानपत्रमा ल्याएर हालिदिने, ल गुप्त दान भयो, राधे राधे होइन। आज परीक्षितजी महाराज सुखदेवजी महाराजलाई भन्नुहुन्छ, मैले त सुनेको थिएँ वामन भगवानले गएर बलि कहाँ 3 पाउ भूमि याचना गर्नुभएको थियो भनेर, फेरि कसरी यो सम्भव भयो त? किनभने समुद्र मन्थनमा बलि त मूर्छित भएर खसेको थियो। राधे राधे। कुरा गर्न थाल्यो भने बर्बाद है। अनि अझै कस्तो हुन्छ भन्दा कति कथाहरू सुनेर, कति भोगेर, कति हेरेर बुझिन्छ। हजुरहरूले कुन माध्यमबाट बुझ्नुहुन्छ त भन्ने हामी बडो कोसिस गरिरहेका छौँ। यहाँ दाईहरूले होइन, भाइहरूले बडो मेहनत गरेर हजुरलाई कुन प्रकारले सङ्गीतमा पिरोलेर हुन्छ कि कसरी बुझाउन सकिन्छ त, झाँकी देखाएर हुन्छ कि कथा भनेर हुन्छ कि यहाँ साउन्ड सिस्टममा बसेर अझै ठुलो आवाज गरे परकाले सुन्छन् कि भनेर हुन्छ कि टिभीबाट देखाएर अलि धेरैले देख्न पाउँछन् कि भनेर हामीले हजुरहरूकै लागि गरेका छौँ। र हामीले अहिले एकैछिनपछि 52 भगवान्ले के के गर्नुभयो त भन्ने झाँकीको रूपमा देख्ने नै छौँ। फेरि हाम्रो यहाँ अहिले राम भगवान प्रकट हुनुहुन्छ, फेरि भगवान कृष्णलाई नै बोलाउनु छैन। कसरी भयो त प्रभु भनेर सोच्छन्। शुक्राचार्यजी महाराजले जब थाहा पाउनुभयो बलि मूर्छित भयो भनेर आफ्नो मृत सञ्जीवनी विद्याद्वारा उसलाई जगाइदिनु भयो। सूक्ष्म रूपमा सुन्दै जाउँ होइन, राधे राधे। यज्ञ आदि गराउनु भयो, विश्वजित आदि अनेक अनेक यज्ञ गराउनु भयो, अश्वमेध यज्ञ आदि गराइदिनु भयो। र आज बलि बडो वीरतासित गएर स्वर्गमा विजय प्राप्त गरेर बसेछ। अदिति आज रुँदै रुँदै आफ्ना श्रीमानसँग के भन्छन्, कश्यप ऋषिसँग, मेरा छोराहरूले बडो दुःख पाए लौन, बलि राजाले गएर मेरा देवता छोरा जति थिए सबलाई भगाइदिए, के गर्ने त भन्दा एउटा उपाय छ, उपास पयोव्रत भन्ने होइन, फाल्गुनस्य मले पक्ष द्वादशहम पयोव्रतः, 12 दिनसम्म गर्ने हो। फाल्गुन महिनाको शुक्ल पक्षबाट सुरु गरेर अमावस्यासम्म चल्ने, खिरै खाने, खिरले अब हवन गर्ने हुन्छ हैन, मिट्टी आदिले स्नान गर्ने, दया सोच दान आदि इत्यादि गर्ने, शुद्ध बस्ने, काम भावना आदिलाई हटाइदिने, सबै गरेर यदि त्यसरी बस्यो भने तिम्रो मनोकामना अवश्य पुरा हुन्छ भन्नुभयो। आज व्रत पुरा हुने बित्तिकै जब भगवानले यो उपाय गरेको देख्नुहुन्छ त एक बावन रूपमा आउनु। बावन किन भनिएको थाहा छ सबैलाई? को कोलाई थाहा छ खै? बावनको बावन भन्नुहुन्छ, भन्नु त आमा सानो भएर राधे राधे। बाघ 52 अङ्गुलाको के 52 उसको मात्रै यत्र सानो हेर्दाखेरि प्यारा होइन। अब हामीले झाँकी पनि हेर्नेछौँ, त्यही भएर यति पछि पछि बस्नुभयो भने हजुरहरूलाई परेसानी पनि नहोला त्यहाँ होइन। राधे राधे। अब हाम्रो यहाँ वामन भगवान प्रकट हुँदै हुनुहुन्छ, सबैले जोरदार तालीसित स्वागत गर्नु।
प्रतीक्षा गर्नुहोला गुरुदेव, म यज्ञ मण्डप तयारीतर्फ लाग्दछु गुरुदेव।
हुन्छ बलि, तर अलि छिटो गर है,
हुन्छ गुरुदेव।
विलम्ब नगर बलि। तिमीले 99 यज्ञ गरिसकेका छौ, अब एउटा यज्ञले सहयोग हुनेछ र तिमीलाई धेरै राम्रो हुनेछ बलि।
गुरुदेव हजुर निश्चिन्त भइबक्स्योस् गुरुदेव, म 99वटा यज्ञमा हजुरको आज्ञालाई पालना गर्दै आएको छु गुरुदेव, र यो अन्तिम अश्वमेध यज्ञलाई पनि म हजुरको आज्ञा अनुरूप नै गर्नेछु गुरुदेव।
हुन्छ बलि, बस। अग्नि प्रज्वलन गर बलि। यज्ञका पुरै सामग्रीहरू पुरा छन् बलि,
सबै ठिकै छन् गुरुदेव, सबै पर्याप्त छन् गुरुदेव।
र तयारी गर बलि, तर अलि छिटो गर है। बलि, विन्ध्यावलीले राम्रोसँग बस्ने भन।
महारानी यता आऊ, बस। अब यो अन्तिम अश्वमेध यज्ञलाई पनि गुरुदेवले भने बमोजिम यो यज्ञलाई पूर्ण गर्नु पर्दछ। विन्ध्यावली। ॐ थिरो भव विद्वङ्ग सुरभव भृतरो भव वाज्यम सुदशस्वमग्ने गर्भसाक्षिणे दीपनारायणाय नमः। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहं जानि गर्भवान् त्वमजासि गर्भधम्म। अम्बे अम्बिकं बालिके नमानयति कसन सहस्रस्य कः सुभद्रिकाङ्गां वेलवासिनीम्। ॐ अग्नये नमः। ॐ अग्नये स्वाहा। ॐ अग्नये स्वाहा। ॐ अग्नये स्वाहा।
विन्ध्यावली, तिमी पनि यज्ञमा सरिक हो।
ॐ अग्नये स्वाहा। ॐ अग्नये स्वाहा। ॐ अग्नये स्वाहा। ॐ स्वाहा।
भवती भवतां भिक्षां देहि।
ॐ स्वाहा।
भवती भवतां भिक्षां देहि।
ॐ स्वाहा। ॐ स्वाहा।
भिक्षां देहि।
ॐ स्वाहा।
भवती भवतां भिक्षां देहि।
ॐ।
भिक्षां देहि,
बलि अलि राम्रोसँग पूजा गर बलि।
भिक्षां देहि, भवति भवतां भिक्षां देहि, भवति भवतां भिक्षां देहि,
गुरुदेव, हाम्रो यस
भन बलि,
भिक्षां देहि,
यज्ञमा मैले सम्पूर्ण ब्राह्मण देवहरूलाई निम्तो दिएको छु गुरुदेव, र यहाँ के ब्राह्मणहरू आउनु भएको जस्तो छ, म स्वागत गरेर आउँछु गुरुदेव।
यो यज्ञ चलिरहेको बेलामा उठ्ने त हुँदैन बलि।
गुरुदेव, सबैभन्दा ठुला ब्राह्मण देव हुनुहुन्छ। मेरा यो यज्ञमा आएका अतिथिगण ब्राह्मण देवहरूको सेवा बिना कसरी यज्ञ सम्पादन हुन सक्छ गुरुदेव? म उहाँहरूलाई सम्मान गरेर स्वागत गरेर उहाँहरूको स्थानमा राखेर अनि फेरि यज्ञ सम्पादन गर्नेछु गुरुदेव।
तिमीलाई थाहा छ नि बलि, यो सयौं यज्ञ हो, यसले कुनै विघ्न पनि ल्याउन सक्छ बलि, उठ्न हुँदैन।
हुन्छ गुरुदेव। गुरुदेव, म भर्खरै एकै मिनेटमा आइहालेँ गुरुदेव, आज्ञा गर्नुहोस् गुरुदेव।
ल छिट्टो गरेर आइहाल बलि।
हुन्छ गुरुदेव।
भवति भवतां भिक्षां देहि।
ब्राह्मणदेव
प्रणाम महाराज, प्रणाम बलि महाराज।
प्रणाम ब्राह्मणदेव। हजुर मेरो यो यज्ञमा आउनुभयो। मेरो यज्ञ यसै सम्पादन भएको छ ब्राह्मणदेव।
आज हजुरको दर्शनले पनि आज म अत्यन्तै धन्य धन्य बनेको छु। ए बलि, आज यति ठुलो यज्ञ गर्नुभएको रहेछ।
हे गुरुदेव, गुरुदेव, मैले 99वटा यज्ञ गरिसकेँ गुरुदेव।
ओहो,
हे बटुक ब्राह्मण, र यो मेरो अन्तिम अश्वमेध यज्ञ हो ब्राह्मणदेव। मैले यो मेरो यज्ञमा सम्पूर्ण ब्राह्मणहरूलाई दान, धर्म, भोजन सम्पूर्णको व्यवस्था गरेको छु ब्राह्मणदेव।
आहा,
हे विन्ध्याबली, ब्राह्मणदेवको लागि आसन लिएर आऊ।
बलि, हे बलि, कता हरायौ तिमी?
गुरुदेव, म आइहालेँ गुरुदेव।
छिटो गर छिटो।
हुन्छ गुरुदेव। ब्राह्मणदेव, हजुर केही मिनट यहाँ आसन ग्रहण गर्नुहोस्, तत्पश्चात म यज्ञलाई सम्पादन गरेर हजुरलाई दान दिनेछु ब्राह्मणदेव।
अरे बलि, म यसरी हजुरको दरबारमा धेरै बेरसम्म बस्न त सक्दिनँ, तर हजुरको यो इच्छालाई पनि म नकार्न पनि सक्दिनँ। ए बलि, आज हजुरको यज्ञको दर्शन र मात्र हजुरको दर्शनको लागि म यहाँ आएको थिएँ। यो संसारमा म विचरण गरिरहेको थिएँ, एकपटक दर्शन गरेर जाउँ कि भन्ने इच्छा लागेर आएको हुँ। अब बलिदेव, अब मलाई बिदा दिनुहोस्, अब म यहाँबाट जान्छु, अरू ठाउँमा पनि गएर भिक्षा माग्नु छ मलाई।
ब्राह्मणदेव, हजुरलाई बिदा गर्नु, भन्नुहोस् भन्नुहोस् हजुरलाई म के दिएर पठाउँ?
हो?
यदि हजुरलाई देख्दा त मेरो मन गदगद भएको छ ब्राह्मणदेव।
आह,
भन्नुहोस् हजुरलाई म के प्रदान गरौँ?
अरे बलि, हजुरका कुलहरू सबै बडो दानी थिए, त्यो कुरा सबै मलाई थाहा छ।
हो हो ब्राह्मणदेव, म महादानी बलि हुँ। म हजुरलाई हात्ती, घोडा, सुन, चाँदी, हिरा, मोती, भवन, महल जे पनि टक्राउन चाहन्छु ब्राह्मणदेव।
विरोचनको कुल। आह
हजुरको यो स्वरूप देखेर मलाई लागिरहेको छ कि म हजुरलाई नै सर्वश्रेष्ठ दान दिउँ।
आह बलि,
भन्नुहोस् ब्राह्मणदेव।
होइन, मलाई यो सुन चाँदी केही पनि आवश्यक छैन। मेरो हेर्नुहोस् त, पाउबाट शिरसम्म न केही छ, एउटा रुद्राक्ष माला, हातमा कमण्डलु र एक हातमा छाता, यो बाहेक अरू केही छैन। न मलाई सुनको घमण्ड छ, न मलाई यो आवश्यक छ, चाहिँदैन।
ब्राह्मणदेव,
बलि, बरु मलाई आज्ञा दिनुहोस्, म यहाँबाट गइहाल्छु।
ब्राह्मणदेव, हजुर महादानी बलिको घरमा आउनु भएको छ, बलिको यो महायज्ञमा आउनु भएको छ। यदि हजुरले यहाँबाट केही पनि नलिई जानुभयो भने मेरा प्रजाहरूले के भन्छन्? महाबली महादानी बलिको आँगनमा आएर एक बटुक ब्राह्मणले खाली हात जानुभएको छ, यो अपमान हुनेछ ब्राह्मणदेव। भन्नुहोस्, म बरु हजुरलाई एउटा सुन्दर राज्य प्रदान गर्नेछु।
राज्य?
हो हो ब्राह्मणदेव।
अरे बलि, म एक ठाउँमा थोरै समय बाहेक म बस्दै बस्दिनँ। म राज्यलाई राखेर के नै गर्ने होला र मैले चाहिँदैन मलाई राज्य।
ब्राह्मणदेव, एक ठाउँमा बस्नको लागि, स्थिर हुनको लागि आफ्नो मित्र अथवा साथी, जीवन साथी चाहिन्छ। म हजुरलाई एउटी सुकन्या ब्राह्मणीसँग विवाह गराइदिन्छु नि ब्राह्मणदेव।
ओहो, ए बलि महाराज, के भन्नुभएको? सुकन्या?
हो हो।
ओहो, म यो चक्करमा कहिले पनि पर्दिनँ। अब विवाह आदि गर्यो भने त बलि तीज आयो भने साडी किनिदिनु पर्यो, सुनका चुरा किनिदिनु पर्यो।
ब्राह्मणदेव, ब्राह्मणदेव, म हजुरको सम्पूर्ण जीवनमा पुग्ने गरी चुरा सारी जे जे चाहिन्छ सबै म किनेर पठाइदिन्छु हजुरलाई।
ओहो, मलाई चाहिँदैन चाहिँदैन चाहिँदैन। अहिले किनेर हुन्छ, जमाना अनुसार नयाँ नयाँ फेसन आउँछ। ओहो, पर्दैन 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 बलि महाराज, बरु आज्ञा दिनुहोस्।
ब्राह्मणदेव, हजुरले केही न केही त यहाँबाट लिएरै जानुपर्छ। बरु हजुर आफै भन्नुहोस्, हजुरलाई के मनपर्छ?
ठिक छ बलि, हजुरले धेरै आज्ञा गर्नुभएको छ, आग्रह पनि गर्नुभएको छ।
हो
यदि मलाई दिनै चाहनुहुन्छ भने पहिला बाचा गर्नुहोस्, म दिन्छु भनेर बाचा गर्नुहोस्, अनि बल्ल माग्छु म।
ब्राह्मणदेव, मैले यति हजुरलाई कर गरिरहेको छु कि ब्राह्मणदेव मसँग केही दान लिनुहोस् त मैले दिन्न होला त ब्राह्मणदेव।
होइन,
हजुरले जे माग्नुहुन्छ, जहाँ माग्नुहुन्छ, जस्तो माग्नुहुन्छ, जतिखेर माग्नुहुन्छ, म त्यो प्रदान गर्न तयार छु। म बाचा गर्दछु ब्राह्मणदेव।
ल ठिक छ, के म मागु त?
हुन्छ ब्राह्मणदेव, माग्नुहोस्।
मलाई अब यसै हजुरले यहाँबाट जान मलाई दिनु भएन। ठिक छ, मलाई आवश्यक भएको चिज माग्दैछु।
हो।
यदि दिनै चाहनुहुन्छ भने मलाई 3 पाउ भूमि, त्यही पनि मेरो यो चरणले नापेर 3 पाउ भूमि दिनुहोस्, म यसैमा प्रसन्न हुन्छु।
ब्राह्मणदेव, हजुर के कुरा गर्दै हुनुहुन्छ ब्राह्मणदेव?
हजुर
बटुक ब्राह्मणदेव,
हो।
महादानी महावीर बलिकोमा आएर हजुरले एउटा सिङ्गो राज्य लिनुहोस्, म त्यो पनि दिन तयार छु भने हजुरले 3 पाउ जमिन, ब्राह्मणदेव 3 पाउ जमिन भन्दा एउटा राज्य धेरै ठुलो हुन्छ।
ए बलि, यदि हजुरले दिनुहुन्छ भने मलाई 3 पाउ भूमि दिनुहोस्, होइन भने मलाई बिदा दिनुहोस्, म जान्छु।
ब्राह्मणदेव होइन होइन, ब्राह्मणदेव होइन होइन, हजुरको इच्छा अनुरूप हजुरले आफ्नै पाइलाले नापेर जमिन म हजुरलाई दिन्छु ब्राह्मणदेव।
बलि, ए बलि,
गुरुदेव,
कहाँ हरायौ तिमी?
गुरुदेव हेर्नुहोस् न, मेरो यो यज्ञमा कति सुन्दर बटुक ब्राह्मण आउनुभएको छ र उहाँले भन्नुभएको छ, मैले भने त हजुरलाई राज्य दिनेछु, हजुरलाई सुन चाँदी घोडा हात्ती जे जे चाहिन्छ दिन्छु भने गुरुदेव, तर उहाँले 3 पाउ जमिन भए पुग्छ भन्नुभएको छ गुरुदेव।
को हो यो बालक?
बटुक ब्राह्मण हुनुहुन्छ गुरुदेव।
पक, म एकछिन ध्यान दृष्टिले हेर्छु। ओहो, जगतका अधिपति नारायण। बलि,
गुरुदेव
अहिलेसम्म तिमीले 99 यज्ञ गर्यौ, अहिलेसम्म कसैले 3 पाउ जमिन मागेको थियो तिमीसँग?
हो गुरुदेव, नै गुरुदेव,
सुन चाँदी हिरा मणि माणिक्य वस्त्र सबै दान गरेका छौ तिमीले।
हो गुरुदेव, सबै ब्राह्मणहरू आउनुहुन्थ्यो, सबैले धन दौलत हात्ती घोडा सुन चाँदी राज्य माग्नुहुन्थ्यो गुरुदेव। तर आश्चर्यको कुरो छ कि गुरुदेव, एक बटुक ब्राह्मणले 3 पाउ जमिन, त्यही पनि साना पाइला, आफ्ना यति साना पाइलाले नापेर 3 पाइला लिन्छु भन्नुभएको छ गुरुदेव।
बलि,
हजुर गुरुदेव,
तिम्रो सर्वस्व हरण गर्न आएको छ यो बालक।
त्यस्तो नभनी बक्स्योस् गुरुदेव। एक बटुक ब्राह्मण दानी मेरो घरमा सर्वस्व हरण गर्नको लागि आउनुहुने छैन।
एउटा बच्चाको भेषमा आएर तिमीसँग 3 पाउ जमिन माग्यो भन्दैमा तिमीले दिन्छु भन्यौ?
गुरुजी, मैले खासै बुझिनँ नि गुरुदेव।
पाउ जमिनले तिम्रो सर्वस्व जानेछ बलि।
गुरुदेव, यदि भगवानको स्वरूप आएर मसँग जे छ त्यो पनि भगवानकै हो गुरुदेव। यदि
अघि दिन्छु भन्यौ, अब दिन्न भन।
गुरुदेव, मैले बटुक ब्राह्मणलाई बाचा गरिसकेको छु कि उहाँले भने बमोजिम मैले दान दिनेछु र उहाँले भन्नुभएको छ 3 पाउ दही पनि आफ्नै पैतालाले नापेर गुरुदेव, त्यसैले म उहाँलाई दान दिन तत्पर छु गुरुदेव।
बलि, दान दिन अरू पनि ब्राह्मणहरू छन् बलि, तर आज एउटा बालकले माग्यो भन्दैमा तिमी गुरुले भनेको मान्दैनौ?
गुरुदेव, मलाई हजुरसँग सन्देह लागिरहेको छ गुरुदेव।
सुन सुन बलि सुन, यदि झुट बोलेर कसैको भलो हुन्छ भने झुट बोल्दा पाप लाग्दैन बलि, यो कुरा विचार गर। जहाँ जहाँ गौ हत्या हुँदैछ त्यहाँ झुट बोलेर गौ हत्या रोकिन्छ भने त्यहाँ पाप लाग्दैन बलि।
गुरुदेव,
ब्राह्मणको हत्या हुँदैछ, जहाँ ब्राह्मणको हत्या हुँदैछ, तिमी सुन्दैछौ नि बलि मैले भनेको?
गुरुदेव, अवश्य गुरुदेव।
हो सुन, जहाँ ब्राह्मणको हत्या हुँदैछ झुट बोलेर ब्राह्मण हत्या रोकिन्छ भने पनि झुट बोल्दा पाप लाग्दैन बलि। यदि कसैको सर्वस्व हरण हुँदैछ भने त्यहाँ झुट बोलेर सबै कुरा रोकिन्छ भने झुट बोलेर पाप लाग्दैन बलि।
गुरुदेव, आज्ञा पाऊ गुरुदेव, मैले बटुक ब्राह्मणलाई वचन दिइसके गुरुदेव, प्राण जाए
हुँदैन बलि। अघि दिन्छु भन्यौ, अहिले दिन्न भन, फिर्ता पठाइदेऊ।
गुरुदेव। हाम्रो कुलको धर्म छ गुरुदेव, हाम्रो कुलमा जब एकपटक वचन दिइन्छ नि गुरुदेव, तब बरु प्राण जाओस् गुरुदेव, तर वचन फिर्ता हुँदैन गुरुदेव।
ए बलि, बलि,
हजुर गुरुदेव।
मैले भनेको मान्दैनौ तिमी?
गुरुदेव,
म तिम्रो गुरु हो बलि, यदि मैले भनेको तिमीले मान्दैनौ भने म यहाँ बसिरहनुको कुनै अर्थ रहने छैन, म लाग्ने छु बलि।
गुरुदेव, त्यस्तो नभनी बक्स्योस् गुरुदेव, मैले हजुरको सम्पूर्ण आज्ञाको पालना गरेको छु गुरुदेव, तर म यो सङ्कटको घडीमा आएको छु गुरुदेव। मैले बटुक ब्राह्मणलाई दान दिन्छु भनेर बाचा गरिसकेँ र हाम्रो कुलको धर्म छ कि बाचा गरिसकेपछि गुरुदेव,
बलि तिम्रो सर्वस्व हरण हुँदैछ केही बेरपछि, अघि दिन्छु भन्यौ, अहिले दिन्न भनेर पठाइदेऊ।
गुरुदेव यो मबाट हुन सक्दैन गुरुदेव, यस्तो नभनी बक्स्योस् गुरुदेव।
यदि तिमीले मैले भनेको मान्दैनौ भने तिमी आफूलाई जे ठिक लाग्छ त्यो गर बलि, म हिँडेँ। तिमीलाई इच्छा लागेको गर बलि, तिम्रो सर्वस्व हरण हुँदैछ, तिमी बस, म लागे बलि।
गुरुदेव, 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 गुरुदेव,
गुरुले भनेको नमान्ने तिमी?
गुरुदेव,
ए बलि, ए बलि, मैले हजुरको अनि हजुरको गुरुको सम्पूर्ण संवादलाई स्मरण गरिरहेको थिएँ, सुनिरहेको थिएँ।
ब्राह्मणदेव,
यदि हजुरको गुरुदेव यसरी रिसाउनुहुन्छ मलाई दान दिँदैमा भने मलाई केही पनि दान चाहिँदैन, म यत्तिकै जान्छु।
ब्राह्मणदेव, ब्राह्मणदेव, त्यस्तो होइन ब्राह्मणदेव। हे बटुक ब्राह्मण, मैले हजुरसँग बाचा गरिसकेको छु कि हजुरलाई हजुरकै पाइलाले नापेर 3 पाउ जमिनमा हजुरलाई प्रदान गर्नेछु गुरु ब्राह्मणदेव।
ठिक छ, अब मलाई पनि विलम्ब भएको छ, अब म के नाप्न सुरु गरौँ त?
ब्राह्मणदेव, पहिला सङ्कल्प गरौँ ब्राह्मणदेव।
ठिक छ, सङ्कल्प गर्दै गरेर अब म मेरो बाचा, तिम्रो बाचा र मैले आवश्यक त्यो 3 पाउ भूमि अब म नाप्दैछु भलि। अब म सुरु गर्छु।
ब्राह्मणदेव, यहाँ यो करुवाबाट पानी आएन नि ब्राह्मणदेव,
घरुवाबाट पानी आएन।
आएन नि ब्राह्मणदेव।
तिम्रो अर्धाङ्गिनी विन्ध्यावलीलाई केही कुशको टुक्रो ल्याएर घोस्न लगाऊ त, अनि बल्ल आउँछ। टुटी बन्द भए जस्तै छ।
हुन्छ गुरुदेव। गुरुदेव, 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 गुरुदेव,
आज यो अर्धाङ्गिनी, तिम्रो अर्धाङ्गिनीको कारणबाट आज मेरो आँखा फुटेको छ बलि। आज मैले भनेको तिमीले मानेनौ, केही पनि मानेनौ, तिमीलाई म श्राप दिन्छु, श्राप। आज सर्वस्व तिम्रो सबै हरण भएर जाओस्।
गुरुदेव, गुरुदेव,
हे बलि, के तल फर्केर मलाई अहिले अनुनय विनय गर्दैछौ? म अब यहाँ एक पल पनि बस्ने छैन। आज श्राप दिँदैछु, प्रत्येक महिना तिम्रो यो अर्धाङ्गिनीबाट रक्त श्राप, यो रक्त रजस्वलाको यो श्राप पनि म दिँदैछु र यहाँ एक मिनट पनि म बस्नेवाला छैन। म गएँ।
गुरुदेव, गुरुदेव,
मेरो आँखा उठाइदिए।
ए बलि,
गुरुदेव, ब्राह्मणदेव,
अरू कुरा मलाई केही पनि थाहा छैन। तिमी बाचा गरिरहेका थियौ, अब मलाई बाचा पूर्ण गर। म अब नाप्न सुरु गरौँ त?
हुन्छ गुरुदेव, म यो संकल्प गर्दछु गुरुदेव। म राजा बलि एक बटुक ब्राह्मणलाई उहाँकै पाइलाद्वारा 3 पाइला जमिन प्रदान गर्दछु।
ल ठिक छ बलि, अब म नाप्न सुरु गर्छु। ए बलि, बलि हेर, आज मैले 3 पाउ भूमि मागेको थिएँ तिमीसँग।
गुरुदेव, गुरुदेव,
आज दोस्रो पाइलाबाट नै मैले सम्पूर्ण लोकहरूलाई नापिसकेको छु। ब्रह्मलोक, भूर्लोक, सम्पूर्ण तपलोक, पाताल, स्वर्ग सबै नापिसकेको छु। बलि भन, अब यो तेस्रो पाइला मैले कहाँ राखौँ?
गुरुदेव, मैले हजुरलाई चिन्न सकिनँ गुरुदेव, तर हजुर निश्चिन्त भइबक्सेस् गुरुदेव।
के भन्दैछौ बलि?
म हजुरलाई बाचा गरिसकेको छु कि हजुरलाई तेस्रो पाइलो राख्ने ठाउँ थान अवश्य दिनेछु गुरुदेव।
अरे बलि, अघिसम्म त खुब घमण्ड गरेका थियौ, राज्य दिन्छु, जग्गा दिन्छु, यो दिन्छु, त्यो दिन्छु भन्दै थियौ। भन, अब तेस्रो पाइला कहाँ राखौँ?
गुरुदेव, जब मसँग थियो तब मैले सम्पूर्ण प्रजाहरूलाई दान दिएको थिएँ गुरुदेव। अहिले मलाई परेको छ गुरुदेव।
ए बलि, अब रुन्चे मुख नलगाऊ, म तिमीलाई केही समय मात्र प्रदान गर्छु। त्यो समयको बिचमा तिमी आएनौ भने म तिमीलाई श्राप दिनेछु, नागपासले बेरेर मैले मेरो लोकमा लिएर जानेछु।
हुन्छ गुरुदेव। गुरुदेव, गुरुदेव, ब्राह्मणदेव, बटुक ब्राह्मणदेव, बिन्ती छ हजुर केही समय यहाँ स्थिर भएर बस्नुहोस्। म हजुरलाई तेस्रो पाइलो राख्ने स्थान म आफ्ना प्रजाहरूसँग केही मागेर लिएर आउनेछु ब्राह्मणदेव, आज्ञा गरिबक्सिनुहोस्।
ओके, ल जाऊ जाऊ बलि, अब धेरै समय छैन। आफ्नो अर्धाङ्गिनीलाई पनि लिएर जान सक्छौ, तिम्रा सेनाहरूलाई पनि, सबै प्रजाहरूलाई पनि लिएर जान सक्छौ। जाऊ, कहाँ जाने हो?
हे प्रजा हो, जब मैले मलाई परेको थियो, हजुरहरूलाई गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, तब मैले दान दिएको थिएँ। अहिले मलाई परेको छ, हजुरहरू सबैले सहयोग गरिदिनु होला। आऊ रानी।
बोली बावन भगवानको
जय हो।
यसरी बलि राजाले जब याचना गर्न जानुभयो त्यसपछि नै हामी तिहारमा जाउँछौँ नि भैलो खेल्न, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएका भन्छौँ नि। यसरी त्यसपछिबाट भैलो आदि सुरु भएको हो।
ल, आज बलि अत्यन्तै आपतमा परेको हुनाले सम्पूर्ण प्रजाहरूसँग आफ्नो हातहरू फिजाउँदै फिजाउँदै केही सहयोग गर्नुहोस्, केही सहयोग गर्नुहोस् भन्दै जाँदैछन्। देउसी भैलो खेल्दै हजुरहरू पनि अवश्य पनि बलिराजालाई सबैले दान पुण्य गर्नुहोला यथाशक्ति। अब बलिराजा हजुरको घर घरमा आउँदै हुनुहुन्छ देउसी भैलो खेल्दै। आहै भन भन भाइ हो, आहै शर्मीलाई भन, आहै सबैले भन, आहै सबैले भन, आहै बलि राजा, आहै आपतैमा, आहै परेकाले, आहै परेकाले, आहै सबैको घरमा, आहै देउसीरै खेल्दै, आहै आइपुगे, आहै आइपुगे, आहै बलि राजाले, आहै पठाएर, आहै देउसीरे खेल्दै, आहै देउसीरे खेल्दै।
देउसी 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 देउसी
आज सम्पूर्ण घर घरमा बलिराजा आपतमा परेको हुनाले माग्दै हिँड्नु भएको छ। सबैले सहयोग गर्नु होला है, सकिन्छ गोप्य दान गर्नु होला। आहै भन भन भाइ हो, आहै शर्मीलाई भन, आहै सबैले भन, आहै सबैले भन, आहै बलि राजा, आहै हजुरहरूको आहे घर आँगनमा, आहे घर आँगनमा, आहे आइराख्दा आहे सबैले मिली आहे दान पुण्य गरौँ, आहे दान पुण्य गरौँ, आहे जसले दिन्छ आहे उसको घरमा आहे दरिद्रता आहे सधैँ हट्छ, आहे दरिद्रतालाई आहे हटाउन आहे बलि राजालाई आहे सहयोग गरौँ, आहे सहयोग गरौँ, आहे सहयोग गरौँ।
देउसी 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 देउसी
तिहारै आयो लौझिली मिले, तिहारै आयो लौझिली मिले, ए सुन हजुर घर बत्ती पालैमा, ए सुन हजुर भैलेनी आई आँगैमा। झ्यालैमा बत्ती दैलोमा बत्ती, झ्यालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर घर बत्ती पालैमा, ए सुन हजुर घर बत्ती पालैमा। आहे भन भन भाइ हो, सबैले सहयोग गर्नु होला है। अब बलिराजा आपतमा परेका छन् आज आफ्नो अर्धाङ्गिनी वृन्दावनीसँग आज माग्दै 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 हिँडिरहनु भएको छ। सबैले सहयोग गर्नु होला। आज यता बामन भगवानले कुरेको कुरै हुनुहुन्छ, अब बलिलाई आवाहन गर्दै हुनुहुन्छ, देउसी खेल्दै खेल्दै अगाडि बढ्दै हुनुहुन्छ। आहै चिप्लो बाटो, आहै सबैले भन्नु होला है, सबैले देउसीले भन्नु होला। आहै चिप्लो बाटो, आहे लड्दै र पढ्दै, आहे हजुरहरूको आहे आँगनीमा, आहे आए पुग्यो, आहे देउसी रे खेल्दै, आहे भन भन भाइ हो, आहे भन भन भाइ हो, आहे सबैले भन, आहे बटुकले भन, सबैले आहे ताली बजाउँदै, आहे सहयोग गरौँ, आहे विन्ध्यावली, आहे महारानीको साथमा, आहे नाङ्लोली, आहे बलि राजा, आहे सबैको घरमा, आहे दानली, अब फर्किँदैछ, आहे बामनको सामु, आहे बामनको सामु, आहे बामनको सामु। बलि राजा आपतमा परे दिन पाऊ बामनले छल गरे, बलि राजा आपतमा परे दिन पाऊ बामनले छल गरे, बलि राजा आपतमा परे दिन पाऊ बामनले छल गरे, हे दिन पाऊ बामनले छल गरे। सबैले ताली बजाउनु होला है। ए बलि, कहाँ गएका थियौ तिमी? हो, अहिलेसम्म मैले तिमीलाई कुर्दा कुर्दा के लिएर आएको तिमीले यो?
गुरुदेव,
ए बलि, तिमी किन बोल्दैनौ? यता हेर।
गुरुदेव, मैले हजुरको लागि केही आफ्ना प्रजाहरूसँग मागेर दान लिएर आएको छु ब्राह्मणदेव, यसमै हजुरको तेस्रो पाइला राख्नुको लागि गुरुदेव।
ए मेरा प्रजाहरू भन्दैछौ तिमीले, कुन प्रजा? त्यो अगाडि बसेका प्रजाहरू?
हो ब्राह्मणदेव।
ए बलि, यी प्रजाहरू जति पनि देखिएका छन् नि, यी त मेरा भए मेरा। मैले पृथ्वी लोकलाई पनि मेरो दोस्रो पाइलामै नापिसकेको छु। तिमीले यो ल्यायौ नि नाङ्लोमा द्रव्य पैसा, यो सोचिरहेका होला यो मेरो भनेर आफ्नो आफूले आफ्नो भनेर सोचिरहेका होला, तर यो यहाँका प्रजाहरूलाई मैले नापिसकेको छु। यो पैसा पनि, यो द्रव्य पनि यो मेरो हो, मेरो। हे बलि, अरू कुरा मलाई केही पनि थाहा छैन।
ब्राह्मणदेव,
मैले तेस्रो पाइला राख्न यदि पाइनँ भने नि तिमीलाई म श्राप दिन्छु। कहाँ राखौँ भन बलि?
ब्राह्मणदेव, म हजुरसँग एउटा जिज्ञासा, एउटा प्रश्न गर्न चाहन्छु ब्राह्मणदेव।
प्रश्न?
हो ब्राह्मणदेव।
कस्तो प्रश्न भन।
ब्राह्मणदेव, सम्पत्ति ठुलो हुन्छ कि सम्पत्तिको मालिक ठुलो हुन्छ ब्राह्मणदेव?
अरे बलि, कस्तो प्रश्न गर्यौ तिमीले? सम्पत्ति भन्दा त सम्पत्ति कमाउने मालिक सयौं गुणा ठुलो हुन्छ। के भन्न खोजिरहेका छौ तिमीले?
यदि ब्राह्मणदेव, यदि सम्पत्ति भन्दा सम्पत्तिको मालिक नै ठुलो हो भने हजुरको तेस्रो पाइला मेरो शिरमा राख्नुहोस् ब्राह्मणदेव।
आहा, देउशिर, देउशिर बलि, देउशिर, आज म प्रसन्न भएको छु। आज यो मेरो तेस्रो पाइला तिम्रो शिरमा राख्नेछु। आहा, देउशिर बलि, देउ। ए बलि, ल उठ, आज म प्रसन्न भएको छु। तिमी जस्तो दानीले पनि आज सर्वस्व हरण हुँदा हुँदै पनि आफ्नो गुरुलाई पर सारेर पनि आज मलाई दान पुण्य गर्यौ। आज म प्रसन्न भएको छु। माग, के वरदान चाहियो तिमीलाई? म अवश्य पनि तिमीलाई वरदान दिनेछु बलि।
गुरुदेव, मलाई बस्नको लागि स्थान दिनुहोस् गुरुदेव।
अरे बलि, तिमी जस्तो दानीलाई यो पृथ्वी मण्डलमा होइन, तिमीलाई म अब यस्तो स्थान प्रदान गर्छु जुन स्थानमा तिमीले देवताहरूको दर्शन गर्न पाउँछौ, सधैँभरि भगवानका आराधना गर्न पाउँछौ। हिँड, अब तिमीलाई म शुद्ध लोक प्रदान गर्नेछु। त्यो लोकमा गएर तिमीले आफूले आफूलाई राजा भनेर र राज्य सञ्चालन गर्नेछौ।
जय हो ब्राह्मणदेव।
सबै प्रजाहरू जाँदाखेरि पनि त्यो द्वारमा र बाहिर जाँदा पनि त्यो द्वारमा त्यो
हामीले हेर्दाखेरि यसो लाग्छ नि होइन, के होला यसो भन्ने होइन।
ब्राह्मणदेव आउनुहोस् ब्राह्मणदेव, सवारी भइबक्स्योस्।
हिँड बलि।
भगवानले जब आफ्नो भक्तलाई कृपा गर्न मन हुन्छ अनि यस्ता अनेक अनेक लीला गर्दै हुनुहुन्छ। सुतल लोकमा आज पनि भगवान बलिको दरवाजामा द्वारपाल भएर बस्नु भएको छ र सावर्णीय मन्वन्तरमा बलि राजा आएर इन्द्रको पद प्राप्त गर्नेछन्। जब लक्ष्मीले धेरै दिनसम्म नारायणलाई देख्नु भएन अनि लक्ष्मी गएर बलिलाई भाइ बनाएर रक्षाबन्धन आदि बाँधेर तिलक आदि गरेर प्रभुलाई लिएर आएकी थिइन्। त्यहीबाट यो दिदीभाइहरूलाई तिलक गर्ने परम्परा पनि चलेको है। तिहारको टीका लाउँछौँ नि हामी, त्यहीबाट लक्ष्मी गएर नदेखेपछि गइन्, कहाँ गए त भन्दाखेरि नारदजीले भन्नुभयो उहाँ गएर द्वारपाल भएर बसेका छन् भनेर। भाइ बनाए गएर लक्ष्मीले भाइ बनाइन् बलिलाई, के चाहियो त भन्दा तिम्रो द्वारपाल चाहियो मलाई भने। बा त्यसपछिबाट दिदीबहिनीले जे मागे पनि दिने प्रथा पनि चलिरहेको तिहारमा। तर तिहारमा चाहिँ लेनदेन खास दिदीबहिनी भाइहरूमा चाहिँ नभएको राम्रो है। यसले पनि धेरै कुप्रथाहरू निप्टाउँछ। जस्तो हामीहरू हुन्छौँ नि त, बहिनीले यति दिए भाइले यति पैसा राख्यो यो सब। तिहारमा हर भाइहरू 5 दिनको लागि, कमसेकम 5 दिनको लागि भए पनि 5 छाक भए पनि बहिनीको घर खानुपर्छ है, दिदीबहिनीको घर भाइहरूले। तिहारमा बहिनीहरूले केही लिनु हुँदैन भाइसित, केही पनि। सिर्फ यति माग्ने हो कि भोलिका दिन म माइत आउँदा तेरो भाइले यस्तो गर है भनेर कसैले नभनुन्। बा आमा नहुँदा पनि मलाई मेरा बा आमा छैन नै भन्ने नपरोस् भन्ने हो बस। तर तिज आयो भने फेरि लौ मलाई त्यो सबैभन्दा महँगो साडी चाहिन्छ भन्नुहुन्छ है। राधे राधे, तिजमा माग्ने हो है। राधे राधे। मत्स्य अवतारमा भगवानले मनुलाई पृथ्वीको आदि अत्यादि अन्त्यन्त ज्ञान दिनुभएको थियो। परीक्षितजी सोच्छन्, प्रभु मलाई अन्य कथा सुनाइबक्स्योस् न भनेर सुखदेवजी महाराज भन्नुहुन्छ। नभग नामका राजाको युगमा नाभाग भए अनि उनैको पुत्रको रूपमा अम्बिरस भए। यिनी भगवानका बडा भक्त थिए। एक दिन वैवस्वत मनुले छिक्दाखेरि इच्छागुको जन्म भयो। इच्छाभुको वंशमा बस्नु है, बस्नु आत्तिनु हुँदैन नि है। आजको दिन पनि आत्तियो भने त फेरि जिन्दगीले अत्ता अत्तै गर्छ। राधेश्याम। युनास आदि जन्मिनु भयो, उनको दाहिने कोखबाट सन्तान उत्पन्न भएको हुँदा दुध पिलाउने कोही नहुँदा इन्द्रले आएर आफ्नो तर्जनी उङ्ली दिँदा इन्द्र चाहिँ उनको दाता भएको हुनाले उनको नाम मानदाता भयो। मानदाताकै वंशमा त्रिकांशु जन्मे, उनैको वंशमा सत्य हरिश्चन्द्रजीको जन्म भयो। अब हामी चाँडै नै राम भगवानको लीलाहरूलाई सुन्दैछौँ है। सत्य हरिश्चन्द्रका कुनै सन्तान थिएनन्।
वरुणजीको यज्ञ आदि गरे, सन्तान प्राप्त भयो। वरुणजीलाई अर्पण गर्नुपर्ने थियो, गरेनन् हैन, धेरै पीडाहरू सहन पर्यो। पछि गएर सन्तान किनेर लिएर आएर अर्पण गरे। अजिङ्गत नामका कुनै दुखी थिए, उनका घर गएर छोरा मागे। अब कि बेच्छौ त भन्दा बेच्छु भने, को बेच्छौ त भन्दा जेठोले, बाउले चाहिँ जेठो मलाई चाहिन्छ भने, अब कान्छोलाई चाहिँ आमाले होइन यो त कान्छै छ म राख्छु भन्नु, माइलो बिचको रहेछ त्यसलाई ल लैजानु न भन्नु हैन। जेठो बाहुतिर हुन गयो, कान्छो त आमातिर, आखिर बेचिनको लागि माइलो भयो, आखिर बेचिदिए त माइलो छोरालाई बेचे ल्याएर उहाँ भगवान्ले कृपा गर्नुहुन्छ तब अनेक अनेक लीला हुन्छ। ल्याएर बलि दिन थालेको विश्वामित्रलाई बडो दया आयो भन्छन्, तिमीले वरुणजीको मन्त्र जप। वरुणजी प्रसन्न हुनुभयो र विश्वामित्रले उनलाई आफ्नो छोराको रूपमा राख्नुभयो। यही सत्य हरिश्चन्द्रको वंशमा बाहुक नामका राजा भए। यिनको राज्य सबै दैत्यहरूले हरण गरेको हुनाले वनमा गएर बसेका थिए। मृत्यु भयो। उनकी पत्नी आफ्नै पतिसँग सती जान लागेकी थिइन्। औरव ऋषिले रोक्नुभयो, किनभने यिनको गर्भमा पुत्र छ, नजाऊ भन्नुभयो होइन। रानीहरूलाई थाहा भएपछि यसको गर्भको बच्चा मार्नुपर्छ भनेर उहाँ तिनीहरूले के दिए, जहर आदि ल्याएर दिए उसलाई होइन। त्यही भएर जन्मदाखेरि नै जसले हातमा बिखको बोतल लिएर आएको हुनाले उनको नाम सगर भयो। उनका 60,000 पुत्र आदि थिए है। उनले बडो अश्वमेध यज्ञ गरे। यज्ञमा आज घोडा छोडिदिएका थिए। इन्द्र डराएर लिएर गएर घोडालाई कपिल मुनिको आश्रममा बाँधिदिएछन्। 60,000 छोराहरू खोज्दै खोज्दै गएका त कपिल मुनिको आश्रममा घोडा देखे, हो न हो यसैले चोरेको होला भनेको त कपिल मुनि रिसिनुभयो। हेर्दाखेरि दृष्टिले भस्म भए। राधे राधे। सूक्ष्म रूपमा सुन्दै जाने हो भगवानका लीला त हरिकथा हरि अनन्त होइन। हरिको लीला पनि अनन्त छ, कथा पनि अनन्त छ, जति सुने पनि भ्याइन्न। भगवान शङ्करजीलाई श्रीमद भागवत पुराण पुरा गर्नलाई 1 महिना लाग्छ अरे भगवानलाई पनि। हामीले 7 दिनमा खोजेर कहाँ पाइन्छ होइन। राधे राधे। त्यसैमाथि पनि एक दिन आएर यसो बस्न पर्यो भने लौ न म त हिँडेँ भन्छु हामी, कहाँबाट हुन्छ यति चाँडै हुँदैन त है। अनि अब आफ्ना दोस्री पत्नीका छोरा असमञ्जसका पुत्र अंशुमान गए कपिल आश्रममा। कपिलजीको स्तुति गर्नुभयो उहाँले, कपिल भगवान प्रसन्न हुनुभयो, घोडा दिनुभयो, लिएर गएर आफ्ना घर लगेर दिए सगरजीलाई, पितामहलाई ल्याउनुहोस् घोडा राख्नुहोस् भनेर। अब के गर्ने त मेरा भाइहरू जति पनि ऊ भए यिनको लागि के गर्ने त भने गङ्गाजीको स्मरण गर, गङ्गाजी आउनुभयो भने यिनको उद्धार हुन्छ भन्नु। गङ्गाजी कसरी प्रकट हुनुभयो त? वामन भगवानले जब आफ्नो पाउ लोकहरू नाप्दै हुनुहुन्थ्यो त्यतिखेर ब्रह्माजीले भगवानको चरण धोएर राखिएको कमण्डलुको जल नै पछि गङ्गा भएर आएकी हुन्। अनेक युग युगान्तर गङ्गाजीको स्तुति गर्दै गए गर्दै गए गर्दै गए, आखिरमा भागीरथजीले गङ्गाजीलाई प्रसन्न गराउनु भयो। त्यही भएर उनको नाम भागीरथी पनि हो गङ्गाको है। राधे राधे। आउँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ प्रभु गङ्गा मैयालाई, तपाईँ आइदिनु पर्यो धरामा भनेर, कसैले मेरो धारलाई थाम्न सक्दैन भनेपछि भगवान शङ्करजीको स्तुति गर्नुभयो। भगवान शङ्करजी प्रसन्न हुनुभयो, आफ्नो जटामा गङ्गाजीलाई धारण गर्नुभयो। अनि एउटा धार खोलिदिनु भएको, त्यही धार अगाडि अगाडि भागीरथजी, पछाडि पछाडि गङ्गा आउँदैछिन्। एउटा ऋषि बस्नुभएको थियो, जहनु ऋषि, ध्यानमा। गङ्गाजी बडो तेजले आउँदै थिइन्, रिस उठेको थियो, आवाज डिस्टर्ब गर्यो नि त ध्यानमा, पुरा गङ्गाजीलाई उठाएर पिकिदिनु भयो। हरिश्चन्द्र भगीरथजी अगाडि गएर हेर्दा त गङ्गाजी देखिनु भएन, पछाडि आएर हेर्दाखेरि जहेनु ऋषिले पुरा पिसक्नु भएको रहेछ, स्तुति गर्नुभयो। अब मुखबाट निकाले त नराम्रो हुन्छ भनेर आफ्नो जाङ्गाबाट निकाल्नु भएको हुनाले कुनै कुनै नाम ठाउँमा हजुरहरूले सुन्नु नै पाउनुहुन्छ, कोही कोहीले लिँदैनन् पनि। जाह्नवी पनि गङ्गाजीको नाम हो। बोले गङ्गा मैया के अनि हिँड्दै हुनुहुन्थ्यो, यता हेरेको त 7वटा ऋषि ध्यान गरेर बसिरहेको रहेछन्।
जय।
ओहो, अब यिनीहरूले नि पिए भने त गाह्रो हुन्छ भनेर 7 मुख गरेको भएर त्यहीँबाट सप्त सरोवर भएर भगवान जो कि गङ्गा बहनी गर्छन्। आएर यहाँ जहाँ भस्म आदि थियो त्यहाँ ल्याएर राखिदिने भयो। भस्म भूताङ्ग सङ्गेन होइन, त्यहाँ भस्ममा आदि भएपछि 60,000 जौन पुत्र थिए तिनी मुक्त भए। यिनैको कुलमा खटवाङ्ग भए, खटवाङ्गका छोरा दीर्घ भए, दीर्घका छोरा रघु, रघुका छोरा अज, अजका छोरा दशरथ भए। दशरथका अनि कुनै पनि सन्तान थिएनन्, एउटी छोरी थिइन् जसलाई श्रृङ्ग ऋषिसँग विवाह गरिदिनु भएको थियो।
हजुरहरूको गाउँमा यहाँ तप गर्नुभएको थियो नि त श्रृङ्ग ऋषिले, होइन? हजुरहरू बडो भाग्यमानी हो, श्रृङ्ग ऋषिले नि तप गर्नुभयो। राधे राधे। अनि छोरा नभएपछि अरुन्धतीले एउटा चाल खेलिन्, के गरिन्? एक दिन सभामा गएको आफ्नो छोरालाई बोकेर गएर चिमट दिन्छन्, रुन थाले छोरा। के भयो त, यिनलाई किन रोयो भनेर सोध्नुभयो दशरथजीले। हजुर प्रभु, यसले के भन्छ भने मेरा बाबाले त बरु हजुरको घर पण्डिताई आदि गरेर घर चलाउनु भयो, यताउता हजुरको पूजापाठ गर्नुहुन्थ्यो, होइन? अब मैले कसको गर्ने, किनभने दशरथका त सन्तान नै छैनन् भन्नुभयो। अरुन्धतीले यताबाट यति आगो लगाइदिन्। अब के भयो? गुरु गृह गए महिपाला, चरण रगी करी विनती विशाला। गएर चरण पक्रे, के भयो त भनेर वशिष्ठजी सोध्नुहुन्छ। पुत्र भएनन्, मलाई पुत्र चाहियो भन्नु। हुन्छन् है भनेर भनिदिएपछि अनि आएर यज्ञ भयो। श्रृङ्ग ऋषिलाई बोलाइयो, श्रृङ्ग ऋषिद्वारा यज्ञ आदि सम्पन्न भयो। तिनै रानीहरूलाई समान रूपमा चरु आदि बाँटियो। कैकेयीले र कौशल्याले आफ्नो हिस्साबाट यति सुमित्रालाई दिएका थिए। सुमित्राले भनिन्, मेरो गर्भबाट यदि दुई बालक भयो भने एक हजुरको सेवा गर्छन्, एक हजुरको सेवा गर्छन्। राधे राधे। समय अनुकूलता हुँदै गयो हुँदै गयो। आज कौशल्या माताको गर्भबाट भगवान श्री राम प्रकट हुनुभयो है। हजुरहरू सुन्नुहोस् थोरै यसलाई। भगवान जन्मिनु भएन है, हामी जन्म जन्म भन्छौँ नि, के भनेछ त? भए प्रकट कृपाला। कस्तो जन्मिनु भयो त भन्दा लोचन अविरामा तनु घन श्यामा निज आयुध भुज चारे भूषण बनमाला नयन विशाला सोवा सिन्धु खरारे कर दुही करी जोरे असतुति तोरे केही विधि करो अनंता माया गुण ज्ञानातीत अमाना वेद पुराण वनंता करुणा सुख सागर सब गुण आग जय गावै सुर संता सो मम हित लागे जन अनुरागी भयहु प्रकट श्रीकंता ब्रह्मण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे मम उरसो वासे उपहास सुनत धीर मत धीर नरे। हैन, समयको अभावले गर्दा चाँचाडे पनि पढ्नु परेको छ हैन। कौशल्याले जबदेखि चार भुजाधारी भगवानलाई हाँस्दै आउनु भएको छ प्रभु, नयन विशाला ठुला ठुला आँखा छन्। कौशल्याले के भन्छ, यसरी त आउनु हुँदैन प्रभु, बच्चा त रुनुपर्छ नि, तपाईँलाई हामी कति रोएर बोलाउँछौँ, नरोइकन त आउनु भएन प्रभु, रुनुपर्छ। अनि रुने त भन्नुभयो भगवान्ले, रुनुपर्छ, सूक्ष्म रूपमा आउनुपर्छ, यत्रो ठुलो चतुर्भुजमा त आउनु हुँदैन त, बच्चा त साना हुन्छन् भन्ने कौशल्या माताले। के भन्नुहुन्छ भगवान्? ल त्यसो भए अब रोइ पनि दिउँला। माता पुनि बोली सोमति डोली तजहु तात यह रूपा कीजे शिशुलीला अति प्रिय शीला यह सुख परम अनूपा सुनि वचन सुदाना रोदन ठाना होई बालक सुर भूपा यह चरित्र जे गावे हरि पद पावे ते नहीं परब कृपा। हैन, जसले पनि यो चरित्रको गान गर्छ त्यसलाई भगवानको कृपा प्राप्त हुन्छ भन्नुहुन्छ। तुलसीदासजीले लेख्नु भएको। माता पुनि बोली, माताले जब भन्नुभयो सूक्ष्म रूप धरेर भगवान रुन थाल्नुभयो, हाहाकार मचियो, सबै ठाउँमा थाहा भयो लौ न कौशल्याको घर रामजी प्रकट हुनुभएछ भनेर। बोले सियावर रामचन्द्र भगवान को। यहाँ कैकेयीले भरतलाई जन्म दिन्, सुमित्राले लक्ष्मण र शत्रुघ्नलाई जन्म दिनुभयो। बडो उत्सव भयो। सूर्य 6 महिनासम्म अन्ध्यारो नगराइकन बसेछ। चन्द्रमा बडो दुखी भएर आएर के भन्छ, प्रभु यो सूर्य त जाँदै जाँदैन त, हामीले हजुरको दर्शन नगर्ने भनेर। न चिन्ता गर, जब म अर्को रूपमा आउँछु तब चन्द्रवंशमा आउँछु। भगवान चन्द्रवंशमा राति आउनुहुन्छ, भगवान राम दिउँसो आउनुभयो, त्यही भएर सूर्य हट्दै हटेन। त्यही भएर म चन्द्रवंशमा जब कृष्ण भएर आउँछु तब राति आउँछु, अनि तिमीले मलाई हेरेको हेरे गर। त्यसरी त हुन्न प्रभु भनेपछि त्यसो भए चन्द्रमा तिमीलाई आफ्नो नामसँग राख्छु भनेको हुनाले सिया सहित रामचन्द्र, त्यही भएर चन्द्र आएको मात्र राम रामचन्द्र चन्द्रवंशलाई ग्रहण गर्नुभयो। बोले सियावर रामचन्द्र भगवानको
जय
सूक्ष्म रूपमा सुनौ, सबैलाई कथा याद नै छ सबैलाई होइन। यसरी घरमा किलकारी मचिन थाले, हर जग्गा उत्सव भइरहेका छन्। अलि अब ठुला भए। राम भगवान बडो ज्ञानी हुनुहुन्थ्यो है, दशरथलाई बडो प्रिय लाग्ने, सबै पुत्र मध्येमा राम विशेष प्रिय। यहाँ गुरु आउनुभयो विश्वामित्र, भन्नुहुन्छ मलाई बालक दिनु पर्यो, म यज्ञ गर्न लाँदैछु भनेर। वनादिमा दुष्ट आदिलाई भगवानले संवरण गर्नुभयो, अहिल्याको उद्धार गर्नुभयो, जनकपुरमा गएर सीता रूपी यज्ञलाई जित्नुभयो भगवानले। र भगवान सीताको र हैन माता सीतासँग भगवान श्री रामको विवाह पनि भयो। त्यसपछि बल्ल सियावर राम अनि चन्द्र उताबाट आएको हुनाले चन्द्र की जय, सियावर रामचन्द्र भगवान की अनि यता जब दशरथजी आफ्नो उमेरलाई ढल्केको मान्नु, रामजीलाई आफ्नो राज्य दिन चाहँदै हुनुहुन्थ्यो।
जय।
अनि कैकेयीसँग भगवान राम स्वयं गएर के भन्नुहुन्छ, आमा तिमीले गएर वर माग्देऊ गएर, किनभने मैले ब्रह्माजीसित सङ्कल्प गरेको छु। के गरेको छु त भन्दा, अघि पृथ्वीको भूभार हर्न भने वचन दिएकोले त्यही वचनको पालन गरौँ भनी भन्नुहुन्छ। मैले ब्रह्माजीलाई वचन दिएको थिएँ आमा, यदि म राजा भएर बसेँ भने त मैले त्यो वचन पुरा गर्न सक्दिनँ, गएर बुवासित तपाईँले दुई वचन मागिदिनु। के भन्दा राजा रामलाई वनवास गरिदिनु पर्यो र भरतलाई राजा बनाइदिनु पर्यो। यहाँ भगवान 14 वर्षसम्म वनवास बस्नुभयो। त्यसै बिचमा दशरथजीको प्राणान्त भयो, सीता हरण हुनु, सुग्रीव आदिसँग मित्रता हुनु, लक्ष्मणसँग आदि अत्यादि सबैसँग भगवान लङ्का जानु र लङ्कामा रावणलाई मारेर सीताजीलाई पुनः ल्याएर अयोध्यामा राम राज्यको स्थापना गर्नु। यहाँसम्म पुरा रामायण बडो ठुलो, वाल्मीकिजीले पनि त्यत्तिकै बडो लेख्नु भएको छ र तुलसीदासजीले पनि बडो ठुलो लेख्नु भएको छ पुस्तक। राधे राधे।
राधे राधे
रावण र राममा सदैव रावणै बलवान, विद्यामा पनि रावण ठुलो, हर चिजमा पैसामा पनि रावण ठुलो। तर रावणकी श्रीमतीलाई के लागेछ भन्दा, होइन भगवान यस्तो हुँदा पनि किन यसरी रामले जिते त भनेर हेर्न गएकी थिइन्। जब पछाडिबाट राम भगवानले देख्नुभयो छाया आएको, उठेर माता के आज्ञा भइबक्सियोस् भन्नु त भन्दाखेरि केही भन्दिनन्, मैले बुझेँ हजुर, कुनै पनि स्त्रीको छाया पर्ने बित्तिकै माता सम्बोधन गर्नुभयो, तर मेरा बुढा चाहिँ चरित्रहीन भएको हुनाले आज यसो भयो। त्यही भएर चरित्रहीन हुनु हुँदैन है। राधे राधे
राधे राधे। भोले बालकृष्ण भगवानको र सम्पूर्ण हाम्रा आमा बाबाहरू जो जो फर्किँदै हुनुहुन्छ यतिन्जेलसम्म कथा श्रवण गर्नुभयो, आरती नलिकन कोही पनि नजानु होला है। हामीलाई काम सधैँभरि काम हुन्छ, हेर्नुहोस् कहिले पनि यो कामले सकिँदै सकिन्न, आज पनि काम भोलि पनि काम, सधैँभरि काम काम। त्यसकारण यो कामलाई एकैछिन थाती राखेर अब हामी 10-15 मिनटमा नै भगवान कृष्णको यहाँ प्राकट्य हुँदैछ, त्यसकारण धैर्य धारण गर्नु होला।
बोले राधे राधे।
राधे राधे।
एकैछिन है, अब भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ, भगवानको लागि त रोक्नुपर्छ के, यति भए पनि चाँडै गएर के हुनेछ र? 7 बजे खाने खाना 8 बजे खाइएला, यो फेरि पाइँदैन। म बार बार आउँदा नै आउँदैन है। राधे राधे। अहिले गुरुजीले आह्वान गर्नुभयो, आइयो, के थाहा त्यतिखेर समय मिल्ला नमिल्ला, सबैको भन्ने तरिका अलग अलग हुन्छ, के थाहा हाम्रो अझै अलग छ कि सुनिबक्सियोस् होइन। आज सुखदेवजी महाराज भन्नुहुन्छ, प्रभु त्यसो भए मलाई चन्द्रवंशको बारेमा बताइबक्सियोस् त भन्दा, चन्द्रवंशमा यसरी यसरी यसो भयो, भगवान श्रीकृष्णले आउनुभयो, आफ्नो लीलालाई संवरण गर्नुभयो, जानुभयो भनेर यति सर्टकटमा सुनाइदिनु भयो। के भन्नुहुन्छ? होइन प्रभु यसरी सुनाएर त हुँदैन, मलाई विस्तृतमा सुनाउनु पर्यो भन्दाखेरि एक दिन म यदि तिमी विस्तृतमा सुन्न चाहन्छौ भने सुन, के सुन्न चाहन्छौ त भनेको, प्रभु म यो सबै लीला सुन्न चाहन्छु, मलाई यो भनिबक्सियोस् कि किन भगवानले, तपाईँले अघि भन्दाखेरि रोहिणी पनि भन्नुहुन्छ, घरि बलरामजीलाई घरि देवकीको भन्नुहुन्छ, मैले त्यो पनि बुझिनँ प्रभु, किन भगवान बलरामजीलाई हजुरले दुई ठाउँ राख्नुभएको, भगवानले मथुरामा कुन कुन लीला गर्नुभयो, भगवानका कति विवाह भए, वृन्दावनमा कुन कुन लीला गर्नुभयो, सबै सुन्न चाहन्छु भनेर प्रार्थना गरे। आज यहाँ परीक्षितजी महाराज 3 दिनदेखि भोकै हुनुहुन्छ है। 3 दिनदेखि केही नखाइकन चौथो दिन हुन थाल्यो। सुखदेवजी महाराज भन्नुहुन्छ तिमी 3 दिन भइसक्यो नखाएको, आज चौथो दिन हो, केही त खाऊ भन्दा होइन होइन प्रभु, खाने चक्करमै यो सब भएको, अब केही खाँदैन। खाने भनेको भगवान श्रीकृष्णको कथा मात्रै हो। सुखदेवजी महाराज भन्नुहुन्छ जब पृथ्वीमा आपद विपद हुन थाल्यो, भगवान आदिले गएर स्तुति आदि गर्न थालेपछि भगवानले भन्नुहुन्छ तिमीहरू सबै गएर ब्रजभूमिमा गएर जन्म लिऊ, म चाँडै नै भगवान श्रीकृष्णको रूपमा त्यहाँ आउनेछु। बोले राधे राधे। सुरसेनका छोरा वसुदेवको विवाह कंसकी चचेरी बहिनीसँग हुँदै थियो। आज कंस बडो खुसी छ है, बहिनीको विवाह हुँदैछ, आफैले रथ तानेको छ आज कंसले। हजुरहरूलाई कृष्ण लीला देखाउन पाउँछु कि भनेर म कथा यति यति सुनाउँदै भागेको छु, हजुरहरू उठ्दै भाग्दै गर्नुहुन्छ। राधे राधे। हैन, यहाँ विवाहको बडो उत्सव भइरहेको छ, कंस खुसीले गदगद छ आज। त्यही बेलामा आकाशवाणी हुन्छ, अस्याष्टमो गर्भो हन्ताय वहसे बुध। आज कंस त जसलाई लिएर यसरी खुसी भएर हिँडेको छस्, उनैको आठवां गर्भबाट तेरो मृत्यु हुन्छ भनेपछि कंस बडो आत्यो, गएर देवकीलाई गएर च्याप्प छोप्छ। अब मारिदिन्छु तिमीलाई भन्न थाल्यो। वसुदेवजी भन्नुहुन्छ हेर यहाँ यो पृथ्वीमा कसैले कसैले मारेर मर्ने होइन, आयु कर्मम च वित्तम च विद्या निधनमेव च, यो पाँचवटा चिज लेखेर आउने, आयु कर्मम वित्तम विद्या निधन, कहाँ मर्ने, कति कमाउने, कति पढ्ने, आयु कति छ, कर्म कौन गर्ने, यो लेखेको यो कसैले मेटाउन सक्दैन। हेर, त्यही भएर यिनलाई नमार भन्नु हो। मानेन कंसले। फेरि के भन्छ, त्यसो भए बहिनीसित त तिमीलाई केही दोष छैन नि होइन, यिनको सन्तानबाट हो, ठिक छ, कुनै पनि सन्तान भयो भने म ल्याएर तिमीलाई दिन्छु भन्नुभयो। हुन्छ भनेर छोडिदियो वसुदेवलाई। आज पहिलो छोरा कृतिमान भए लिएर गएर कंसलाई दिएको, कंसले हातमा लिएको, माया लागेछ बडो, हो लैजाऊ भनेर फर्काइदियो। आठवां छोराबाट खतरा हो, आठवां सन्तानलाई मारेपछि भइगयो भनेर। राधे राधे। त्यही बेलामा नारदजी आएर के भन्नुहुन्छ, हे कंस तैँले किन छोडेको, भगवानको गिन्ती त बडो उल्टो छ भनेर अष्टकमल दिनुभएछ। हेर त गन्त कौनो पहिलो भने यताबाट भगवानको त उल्टा पुल्टा गिन्ती हुन्छ, हेर त्यही पहिलो पनि आठवां पनि हुनसक्छ, अब मैले त के भनौँ भन्नुभयो। भगवानको लीला हो, कंसलाई भगवानले यस धराबाट मुक्त गर्नु थियो, त्यही भएर भगवानले अनेक अनेक लीला गर्नुहुन्छ होइन। त्यसो भए लिएर आऊ भनेर बोलाउनु भयो। यहाँ वसुदेव र देवकीलाई ल्याएर जेलखानामा राखिदिनु भयो र सन्तान आदि मार्न सुरु गर्नुभयो। भगवान अब आउने बेला हुन थाल्यो। भगवानले योग मायालाई के भन्नुहुन्छ, यो देवकीको गर्भमा जुन सन्तान छन् बलरामजी होइन, यिनलाई गएर तिमीले रोहिणीको गर्भमा राखिदेऊ, म यहाँ आउँछु, त्यसपछि तिम्रो कृति सबैले तिमीलाई पूजा गर्नेछन्, दुर्गा, काली, भद्रकाली, कपालिनी, चण्डिका आदि इत्यादि विन्ध्यवासिनीको रूपमा तिमी प्रख्यात हुनेछौ भनेर पठाउनुभयो। आज समय अनुकूल त हुने बित्तिकै भगवान आज गर्भमा प्रवेश गर्दै हुनुहुन्छ। पुरा झ्यालखाने जगमन्न भयो है, लाइट आदि बल्न थाले आफै। मथुरामा हजुर गएर हेर्नुभयो भने भगवान श्रीकृष्णलाई कहाँ जन्मिनु भएको रहेछ, कसरी के गरेको रहेछ भन्ने सबै हजुरले हेर्न पाउनुहुन्छ त्यहाँ। राधे राधे। सबै देवताहरू आएर के भन्छन्, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनि निहितस्य सत्य। प्रभु हजुर सत्य हो, हजुरको सङ्कल्प सत्य हो, हजुरले जे भन्नुहुन्छ त्यो पनि सत्य हो भन्छन्। किन आएर फेरि कंस मामा हो भनेर छोडिदियो भने मायाले भनेर भगवान याद दिलाउन आएका, प्रभु हजुरले सबै भन्नुभएको थियो, सबै सत्य हो, मलाई थाहा छ भन्छन्। आज ग्रह नक्षत्र तारा आदिहरू सबै अनुकूल भए, दिशाहरू निर्मल छन्। आज भगवान राति आउने भन्ने थाहा पाएपछि चन्द्रमा पुरा खुसी छन्। आज मन्द मन्द बादल गर्जिरहेका छन्, जोडले गर्जिनु हुँदैन है, कंस जाग्छ भन्छन् बादलहरू। मन्द मन्द वर्षा भएर यमुना महारानी बडो उदेकले आउनुभएको छ, हाम्रो पतिदेव आउनुभएको छ, दर्शन गर्नु पर्यो भनेर। यतिकैमा भगवान श्रीकृष्ण मथुराको त्यो जेलमा प्रकट हुनुभयो। बोले कृष्ण कन्हैया लाल की। एउटा
स्वागतम कृष्ण शरणागतम कृष्ण, स्वागतम कृष्ण शरणागतम,
दुवै हातलाई उठाउँदै
स्वागतम कृष्ण, शरणागतम कृष्ण, ओहो स्वागतम स्वागतम शरणागतम कृष्ण, ओहो स्वागतम स्वागतम शरणागतम कृष्ण, ओ स्वागतम कृष्ण, शरणागतम कृष्ण।
सबैजना खडा हुनुहोला, उठ्नुहोला। भगवान श्री कृष्णको आगमन भइरहेको छ।
सबै उठौँ
बोले कृष्ण कन्हैया लाल की। भगवान
र सबैजना उठौँ है। सबैले राधे राधे भन्नु होला, राधे राधे। हजुरहरूले जय कन्हैया लाल की भन्नु होला। आज बालकृष्ण भगवानको आगमन भएको छ। हे नन्द घर आनन्द भयो,
जय हो। जय कन्हैया लाल की
हे नन्द घर आनन्द भयो,
जय, कन्हैया लाल की।
हात्ती दिए घोडा दिए,
और दिए पाल की,
ए हात्ती दिए घोडा दिए,
और दिए पाल की।
यशोदाको लाला भयो, ए यशोदाको लाला भयो,
जय कन्हैया लाल की
ए गोकुलमा आनन्द भयो,
जय, कन्हैया लाल की
ए गोकुलमा आनन्द भयो,
जय, कन्हैया लाल की
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो गोविन्द गोकुल आयो। आज हाम्रो गुरुदेवको सामुमा भगवान कृष्णको आगमन भएको छ। सबैले ताली बजाउनु होला है। बोले बालकृष्ण भगवानको
बोले कृष्ण कन्हैया लाल की।
जय, बोले बालकृष्ण भगवानको ए नन्द, ए नन्द घर आनन्द भयो, हात्ती दिए घोडा दिए, ए हात्ती दिए घोडा दिए, यशोदाको लाला भयो, यशोदाको लाला भयो, ए गोकुलमा आनन्द भयो, ए गोकुलमा आनन्द भयो, नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो।
जय हो की जय, कन्हैया लाल की। और दिए पाल की, और दिए पाल की। जय कन्हैया लाल की जय, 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 कन्हैया लाल की
बोले बालकृष्ण भगवानको।
जय हो।
ल अब हाम्रो भगवान कृष्ण हजुरलाई दर्शन दिनको लागि तलै आउँदै हुनुहुन्छ, तर कसैले पनि परबाट पैसाले फुलले कसैले पनि नफ्याँक्नु होला, किनभने भगवान बालकृष्ण अत्यन्तै सानो हुने हुनाले सानो हुनुहुन्छ अहिले, त्यसकारण कसैले पनि यो फुल प्रसाद कसैले पनि नफ्याँक्नु होला। केही दिने इच्छा गर्नुभएको छ भने त्यही टोकरीमा हजुरले राखिदिनु होला। र हामी सम्पूर्णलाई यहाँ दर्शन गराउँदै गराउँदै बालकृष्ण भगवान फेरि हजुरको सामुमा जाँदै हुनुहुन्छ, यहाँबाट लुटाउँदै हुनुहुन्छ। जसको हातमा पर्यो त्यो भाग्यमानी अलि अगाडि आउनु होला सबैजना।
राधे राधे।
र जता जता उत्साह हुन्छ
बोलो कृष्ण कन्हैया लाल की।
जय। र जहाँ जहाँ हामी यहाँबाट भजन गाउँछौँ हजुरहरूले भगवानको दर्शन पनि गर्ने है त। र जसको हातमा मिठाई पर्छ त्यो भाग्यमानी भगवानको परम भक्त। यहाँ सबैले दर्शन गर्नु होला। केही छ भने हाम्रो युवराज गुरु यहाँ बताइदिनु होला, केही छ? ल अब उत्साह बढ्दैछ हाम्रो केशव गुरु। सबैले दर्शन, पहिला भगवानको दर्शन गराउँदा अनि हामी उफ्रिने नृत्य गर्नेछौँ।
जय हो, जय जय हो,
बोले बालकृष्ण भगवानको।
जय हो,
र केही अर्पण गर्ने इच्छा गर्नुभएको छ भने परबाट नफेकौँ, द्रव्य या प्रदान गर्ने इच्छा गर्नु सबैले त्यहीँ नै टोकरीमै राखिदिनु होला।
जय जय हो,
हाम्रो क्यामेराम्यान भाइ हजुर माथि नै आउँदा पनि हुन्छ है। जता जता उत्साह बढ्छ, जता नाच्नुहुन्छ हात उठाएर, त्यता त्यता मात्रै यहाँबाट हामीले लुटाउँदैछौँ। बोले बालकृष्ण भगवानको।
जय हो,
हरि जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, हे जन्मे कृष्ण बाला जगत जस्ता उजाला, हे जन्मे कृष्ण बाला जगत जस्ता उजाला। सबैको हातमाथि हरि बोल। ए जन्मे कृष्ण बाला जगत जस्ता उजाला, ए जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, हे भगवान जन्मे कृष्ण बाला जगत जस्ता उजाला, ए जन्मे कृष्ण बाला जगत जस्ता उजाला। सबैको हातमाथि हरि बोल। ए जन्मे कृष्ण बाला जगत जस्ता उजाला, ए जन्मे कृष्ण बाला जगत जस्ता उजाला, उजाला हरि। बोले बालकृष्ण भगवानको। अलि जता उत्साह बढ्छ त्यतै त्यतै मात्रै लुटाइदिनु होला। हरे कृष्ण जन्मनाले जगतै भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो। सबैको हातमाथि हरिबोल। हे कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो, हे कृष्ण जन्मनाले जगत भयो उज्यालो, उज्यालो हरि। यसरी हुँदैन, अलि पछाडि पछाडिका भक्तहरू पनि उत्साह हात माथि गर्नुभयो भने गुरुदेवले पर पर फ्याँक्नुहुनेछ है। त्यसकारण कोही नछुटौँ, जसको हातमा मिठाई पर्यो त्यो भाग्यमानी परम भक्त पर्यो। ल सबैले हरे कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले। अलि पछाडि पछाडि हरि बोल। हे कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, हे कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, हे भगवान कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले। सबैको हातमाथि हरि बोल। ए कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, कृष्ण भन्छु मैले, जय जय भनौँ सबैले, सबैले हरि। ए कृष्णले मन पर्यो मलाई, लैजाउँ न वृन्दावन घुम्नलाई। ल भगवानलाई यता ल्याइदिनु होला, भगवानलाई अगाडि ल्याइदिनु होला। बोले बालकृष्ण भगवानको, बोले बालकृष्ण भगवानको। ल अझै पनि यहाँ छ हेर्नुहोस् है। अब गुरुदेवले यहाँबाट लुटाउँदै हुनुहुन्छ, के के लुटाउनुहुन्छ? उहाँ नन्द बाबाले सुन चाँदी हिरा मोती लुटाउनु भएको थियो, यहाँबाट द्रव्यहरू प्रसादहरू यहाँबाट हाम्रो गुरुदेवले आज नन्द बाबा बनेर लुटाउँदै हुनुहुन्छ सबैजना। बोले बालकृष्ण भगवानको। सबैजना उत्साह बढाउँदै नृत्य गर्नु होला। अघि अघि कृष्ण पछि पछि भक्तजन, अघि अघि कृष्ण पछि पछि भक्तजन, ए अघि अघि कृष्ण पछि पछि भक्तजन। सबैको हातमाथि हरि बोल। ए अघि अघि कृष्ण पछि पछि भक्तजन, अघि अघि कृष्ण पछि पछि भक्तजन, अघि अघि कृष्ण पछि पछि भक्तजन, भक्तजन हरि। आज बालकृष्णको आगमन हुँदा ननाच्ने भक्तजनहरू हेर्नुहोस् है, परम भक्त बन्न सकिँदैन। एकपल्ट अब सबैजना नृत्य गर्नु होला। हरि कृष्णजीको जन्म भयो आधी रातैमा, ए कृष्णजीको जन्म भयो आधी रातैमा। सबै नाच्नु होला है, कोही नछुट्नु होला। आजको दिनमा पनि नाचिएन भने कहिले नाच्ने हो? हामी नाचिएन भने को नाच्ने हो? यहाँ ननाचे कहाँ नाच्ने हो कि होइन? त्यही भएर सबै नाच्नु होला। हे कृष्णजीको जन्म भयो आधी रातैमा, हे शङ्ख चक्र गदा पद्म चारै हातमा, ए कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हात। हरि बोल हरि बोल श्री राधे। ए कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, ए शङ्ख चक्र गदा पद्म चारै हातमा, हरि शङ्ख चक्र गदा पद्म चारै हातमा। बोले बालकृष्ण भगवानको। कृष्ण भन्छु मैले, राधा भनौ सबैले, राधा भनौ। हरि बोल हरि बोल। ल ए कृष्ण भन्छु मैले, राधा भनौ सबैले, राधा भनौ सबैले, कृष्ण भन्छु मैले, राधा भनौ सबैले, राधा भनौ सबैले, सबैले हरि।
अनि गङ्गाराम अधिकारीज्यू एकमुष्ट रूपमा जोरदार जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु, किनकि यसरी हामीहरूलाई प्रत्यक्ष रूपमा फिल्मी शैलीमा हामीहरूलाई यो प्रस्तुति गरिरहनु भएको छ। दिन प्रतिदिन उत्तिकै रौनक छाएको छ। तसर्थ यस कैलाश आश्रम गुरुकुलको लागि पनि सहयोग गर्ने दानदाताहरूको घुइँचो लागिरहेको छ। जहाँ बाणगङ्गा नन्दनगर 2 निवासी हुनुहुन्छ कपिलवस्तु श्री होमनाथ भट्टराई र राधिका भट्टराईज्यूले को तर्फबाट कैलाश आश्रम बाणगङ्गा नन्दनगर, शिवशक्ति आश्रम कैलाश आश्रम पाणिनी अर्घाखाँची र कैलाश आश्रम पाणिनी तपोभूमि अर्घाखाँचीका संस्थापक परमपूज्य श्रद्धेय ब्रह्मलीन 1008 स्वामी कृष्णानन्द परमहंसज्यूको पुण्यतिथि भाद्र शुक्ल पक्ष नवमी तिथिका दिनको अवसर पारेर वार्षिक रूपमा गुरु स्मृति भण्डारा सञ्चालनार्थ भनेर रु 1 लाख अक्षय रुपी अक्षयकोषमा राख्नु भएको छ। उहाँलाई जोरदार जोरदार तालीले सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
जय जय हो।
पक्कै पनि यहाँहरू कसैलाई त्यस्तो सहयोग गर्ने मनबाट सङ्कल्प लिइरहनु भएको छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्नुहोला। विद्यार्थी बटुक वा विद्यार्थी आवासीय सहयोग अथवा महाआरती वा दैनिक यज्ञमा सहभागिता हुन चाहनुहुन्छ भने पनि यहाँले हाम्रो सचिवालयमा गएर सम्पर्क गर्नको लागि अनुरोध गर्दै र भरे बेलुका सन्ध्याकालीन सत्रमा हाम्रो प्रकटेश्वर शिवालय पिपराबाट आउने भजन बेजोड प्रस्तुति हेर्नको लागि पनि यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म अहिले नै भनिरहेको छु। तसर्थ वल्तिर पल्तिर छर छिमेक सबैलाई यो जानकारी गराएर सन्ध्याकालीन सत्रमा ठिक 6:30 बजे यहाँ उपस्थित हुनको लागि अनुरोध गर्दै आह्वान यो ध्वनि यन्त्र आदरणीय गायक कृष्ण सुवेदीज्यूलाई।
सबैले दीप प्रज्वलन गर्नु होला। अधर धर अधर धर अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। भाइ किबोर्ड बढाइदिनु त। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। भागवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राधा कृष्ण को शरण परौँ, राधा कृष्ण को शरण परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। सबैले आरती गर्नु होला है। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरू, यस्तो दयालु अरूको छ र। बोले भागवत भगवानको, बोले गोविन्द भगवानको। सबैले ताली बजाउनु होला, खाली भएका हातहरू। पापीलाई पनि शरणमा लिने, पापीलाई यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र कृष्ण प्रभुको रूप,
राम र कृष्ण प्रभुको रूप,
शरण परे जाने छन् दुःख,
शरण परे जाने छन् दुःख।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको, यस्तो दयालु अरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव। हे राधे कृष्ण, सबैले हात उठाएर ताली बजाउँदै। हे राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
ए राधे कृष्ण गोविन्द गोपाल राधे माधव, हरि राधे कृष्ण गोविन्द गोपाल ए राधे कृष्ण गोविन्द गोपाल। सबैले राधे राधे भन्नु होला, राधे राधे सबैले भन्नु होला। ए वृन्दावनमा कुञ्जगलीमा सबैले भनौँ, हात उठाउँदै ताली बजाउँदै के भन्ने प्रेमसँग। ए राधे राधे, ए राधे कृष्ण गोविन्द गोपाल राधे माधव, ए राधे कृष्ण गोविन्द गोपाल राधे, ए राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोले भागवत भगवान को। अब सबैले दाहिने।